प्रार्थना। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। यो समयमा फेरि पनि हामी आफैलाई तपाईँको वेदीमा अर्पण गर्छौँ। यो समय प्यारो प्रभु, हाम्रो सम्पूर्ण आत्मा, प्राण र शरीरलाई तपाईँको वेदीमा जिउँदो बलिदान स्वरूप हामी अर्पण गर्छौँ। यस बिहानको घडी प्यारो प्रभु, हामी फेरि पनि 21 तारिक सेप्टेम्बर महिना फेरि पनि तपाईँको उपस्थितिमा आएका छौँ। शिर झुकाउँदै तपाईँलाई दण्डवत गर्दै प्रभु तपाईँको उपस्थितिमा हामी आएका छौँ। तपाईँले हामी प्रत्येकलाई लिनुहोस् र प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। हे परमप्रभु, तपाईँले मेरो आज जाँच पडताल गरेर मलाई जान्न भएको छ। आज तपाईँले मेरो बसाइ र मेरो उठाइ अनि जाँच जान्नुहुन्छ र तपाईँले अनि टाढैबाट मेरो विचार अनि बुझ्नुहुन्छ अनि मेरो हिँडाइ र मेरो सुताइ तपाईँले आज छानबिन गर्नुहुन्छ अनि मेरो सबै चालचलनहरूसँग आज तपाईँ आज सुपरिचित हुनुहुन्छ। किनभने मेरो जिब्रोमा कुनै शुद्ध शब्द आउन अघि नै आज हेर्नुहोस्। हे परमप्रभु, तपाईँले यसलाई पुरा रीतिले जाँच्नुहोस्। तपाईँले मलाई पछि र अघि आज घेर्नु भएको छ र आफ्नो हात म माथि राख्न भएको छ। अनि यस्तो ज्ञान मेरो लागि ज्यादै अचम्मको छ अनि यो अति उच्च छ अनि म त्यहाँसम्म पुग्नै सक्दिनँ। अझ तपाईँको आत्मादेखि म कहाँ जाउँ अथवा तपाईँको उपस्थितिबाट म कहाँ भागौँ? म आकाशमा अनि उक्ले भने तपाईँ त्यहाँ हुनुहुन्छ अनि मैले पातलमा आफ्नो ओछ्यान बनाएँ भने हेर्नुहोस्, त्यहाँ पनि तपाईँ हुनुहुन्छ। म बिहानका पखेटाहरूमा उडेर समुद्रका आखिरी भागहरूमा अनि गई बसे भने त्यहाँ पनि तपाईँको हातले मलाई डोर्याउनुहुन्छ र तपाईँको दाहिने हातले मलाई अनि समात्नेछ। अनि निश्चय अन्धकारले मलाई अनि ढाक्ने भने अनि मैले भने भने रात पनि मेरो वरिपरि ज्योति भइदिनेछ। अन्धकारले तपाईँबाट लुकाउँदैन, तर रात र दिन जस्तै चम्कन्छ र तपाईँका निम्ति अनि अँध्यारो र उज्यालो दुवै एक हुन्छ। किनभने तपाईँले मेरो अनि अन्तस्करणलाई आफ्नो अधिकारमा लिनुभएको छ। मेरो आमाको गर्भमा तपाईँले मलाई ढाक्न भएको छ अनि म तपाईँको प्रशंसा गर्नेछु, किनभने म भययोग्य र आश्चर्यपूर्ण रीतिले आज बनाएको छु। आज तपाईँका कामहरू अद्भुत छन् अनि मेरो प्राणले यी कुराहरू राम्ररी जान्दछन्। जब म गुप्तमा बनिएँ, जब म पृथ्वीका सबभन्दा तल भागहरूमा निपुणता साथ आज बुनिएँ, तब मेरो हड्डीहरू तपाईँबाट लुकेका थिएन। आज मेरो तत्त्व अनि बनिन सक्दै तपाईँका आँखाले त्यो देखे र मेरो जुन अनि अङ्ग प्राय अङ्गहरू अनि लगातार बनिँदै गरिरहेका थिए अनि तीमध्ये एउटै पनि नहुँदा नै ती तपाईँ सब तपाईँको पुस्तकमा लेखिएको थियो। प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ यो समयको लागि। अनि हे परमेश्वर, तपाईँका विचारहरू मेरो निम्ति कति बहुमूल्य छन्। आज तिनको आज योग्य अनि साँच्चै नै फल कति धेरै छन्। अनि मैले तिनलाई गन्ती गर्नु हो भने अनि ती बलुवाभन्दा बढी छन्। जब म आज बिउजन्छु तब म अझ तपाईँसँगै हुन्छु। हे परमेश्वर, निश्चय तपाईँले आज दुष्टलाई मार्नुहुनेछ। यसकारण हे खुनी मानिसहरू हो, आज मदेखि हटिजाऊ, किनभने तिनीहरू तपाईँको विरुद्धमा आज दुष्टतापूर्वक आज बोल्छन्, तर तपाईँका शत्रुहरूले तपाईँको नाम व्यर्थमा लिन्छन्।
हे परमप्रभु, तपाईँलाई घृणा गर्नेहरूलाई आज के म घृणा गर्दिनँ र? र तपाईँको विरुद्धमा उठ्नेहरूसित के म आज अनि वीरता भएको छैन र? म तिनीहरूलाई आज पूर्ण रीतिले घृणा गर्दछु, म तिनीहरूलाई मेरो शत्रु ठान्दछु। हे परमेश्वर, अनि मेरो जाँच अनि पडताल गर्नुहोस् र मेरो हृदयलाई अनि जान्नुहोस् अनि मलाई जाँच्नुहोस् र मेरो विचारहरू बुझ्नुहोस् अनि हेर्नुहोस्, म कहाँ ममा दुष्ट चाल पो छ कि, र मलाई अनन्तको अनि मार्गमा डोर्‍याउनुहोस्। प्रभु, तपाईँलाई हामी यस बिहानको घडी यो समयमा तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अनि जसरी यो वचनलाई प्रभु हामीले पढ्यौँ, जसरी हामीले यो वचनलाई प्यारो प्रभु आज मनन गर्दै तपाईँको उपस्थितिमा आउँदछौँ, आज साँच्ची नै तपाईँको अघि प्रभु हाम्रो सबै इन्द्रियहरूदेखि लिएर सबै कुरोहरू प्यारो प्रभु आज खुलस्त छ। हामी तपाईँबाट केही कुरो पनि लुकाउन सक्दैनौँ, न त तपाईँबाट कुनै ठाउँमा टाढा जग्गामा भाग्न नै सक्छौँ प्रभु। आज हामी तपाईँको नजरदेखि बाहिर कहिले पनि प्यारो प्रभु आज लुक्न सक्दैनौँ। आज घोर अन्धकार पनि प्रभु तपाईँको वचनमा भन्दछ, त्यो कति उज्यालो हुँदछ भनिकन। यानि प्रभु तपाईँलाई आज साँच्ची नै तपाईँबाट हामी कहीँ पनि जान सक्दैनौँ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु। आज साँच्ची नै तपाईँको उपस्थितिले तपाईँले हामी प्रत्येकलाई यस बिहानको घडी ढाक्नु भएको छ। तपाईँले हामीलाई तपाईँको बाहुलीमा तपाईँले लुकाएर राख्नु भएको छ। हामी हरेकलाई प्रभु तपाईँले साँच्ची नै तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नु भएको लागि प्रभु हृदयबाट तपाईँलाई यो समयमा धन्यवाद दिन्छौँ। तपाईँलाई धन्यको भन्छौँ, तपाईँलाई धन्यको भन्छौँ, किनभने तपाईँ हाम्रो परमेश्वर आज पवित्र, अति पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो परमेश्वर आज राजाहरूका राजा हुनुहुन्छ। सारा ब्रह्माण्डको मालिक पनि तपाईँ हुनुहुन्छ। र प्रभु आज तपाईँ बाहेक अरू कोही छैन, कोही छैन प्रभु, कोही छैन, कोही छैन। आज मानिसहरूले आकारहरू बनाउँछ, मानिसहरूले प्यारो प्रभु विचारहरू गर्छ प्यारो परमेश्वर, तर तपाईँ ती सबै आकार र विचारहरू भन्दाखेरि पनि तपाईँ उत्तम हुनुहुन्छ, तपाईँ सर्वश्रेष्ठ हुनुहुन्छ, तपाईँ सर्वज्ञानी हुनुहुन्छ, तपाईँ सर्वव्यापी हुनुहुन्छ, तपाईँ सर्वशक्तिशाली परमेश्वर हुनुहुन्छ। र प्रभु आज तपाईँ जस्तो अरू कोही पनि छैन। अनि यस बिहानको घडी प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हामी हरेकलाई तपाईँको प्रभु आज छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। यो समयमा प्रभु तपाईँको उपस्थितिमा हाजिर हुँदै गर्दाखेरि अनि तपाईँले हामीलाई कसरी बनाउनु भएको, आज अद्भुत र भयानक प्रकारले प्रभु तपाईँले बनाउनु भएको हो। आज हाम्रो एक एकवटा सेल्सहरूमा प्रभु तपाईँको डिएनए छ। आज हाम्रो एक एकवटा हड्डी र हाडहरूमा प्रभु आज साँच्ची नै तपाईँको वचन छ। हाम्रो एक एकवटा प्यारो प्रभु आज हामी भित्र भएको इन्द्रियहरूमा तपाईँको जीवन प्रभु आज छ। र हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँले सबै कुरो आज प्रभु तपाईँले साँच्ची नै हामीलाई कस्तो सुन्दर तपाईँले बनाउनु भएको छ। How beautifully and wonderfully we are made, प्यारो प्रभु। आज we are encapsulated in your presence. हामीलाई तपाईँको उपस्थितिमा तपाईँले प्रभु हामीलाई लुटुपुटु तपाईँले पार्नु भएको छ। अनि प्रभु र पनि प्रभु कतिचोटि हामी आज प्रभु तपाईँबाट टाढो जान्छौँ, कतिचोटि हामी बिर्सन्छौँ प्यारो प्रभु, कतिचोटि हामीले तपाईँको उपस्थितिको अवहेलना गर्छौँ। तर प्रभु तपाईँले हामीलाई कति धेरै वास्ता र माया गर्नुहुन्छ। आज हाम्रो आफ्नै आमा बाउले भन्दाखेरि पनि बढी मात्रामा आज माया गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो हरेक कुरोको आज प्यारो प्रभु वास्ता गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। आज प्रभु हामी शोकित हुँदाखेरि हामीलाई कम्फर्ट र ढाडस दिने वचन परमेश्वर तपाईँ हुनुहुन्छ। हामीलाई चोट लाग्दाखेरि प्रभु आज रोगी र बिरामी हुँदै गर्दाखेरि आज मलमपट्टि गर्ने परमेश्वर हुनुहुन्छ। हामीलाई प्रभु चिन्ता र सोच र विचारहरूमा ग्रस्त भएर र भयभीत भएर रहँदै गर्दाखेरि तपाईँको शान्तिले प्रभु हामीलाई भरिदिनुहुन्छ। आज हामीलाई प्रभु आज चाहिने प्यारो प्रभु आज कुरो सम्बन्धी लिएर के चाहिँ तपाईँले दिनुभएको छैन प्यारो प्रभु। आज सबै कुरो तपाईँले दिनुभएको छ। आज तपाईँले प्रभु आफूमा केही कुरोहरू नराखिकन तपाईँले प्रभु हाम्रो निम्ति तपाईँले रित्याउनु भएको छ। आज तपाईँले प्रभु हामीले मागेको भन्दाखेरि पनि उत्तम उत्तम कुराहरू तपाईँले दिनुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, धन्यवाद चढाउँछौँ। र प्रभु, आज धन्यवाद चढाउँदै आज हामी क्षमा माग्छौँ। प्रभु, आज कतिचोटि हामी बैगुनी भयौँ प्यारो प्रभु, कतिचोटि हामी अटेरी भयौँ, कतिचोटि ढिट भएर बस्यौँ, कतिचोटि घमण्डले फुल्यौँ प्यारो प्रभु, कतिचोटि प्यारो प्रभु आज घुड्की देखायौँ, कतिचोटि प्रभु आज रिसायौँ, आज कतिचोटि फतफत्यौँ, आज नबोल्न पर्ने शब्दहरू बोल्यौँ, नसोच्नु पर्ने सोच र विचारहरूले भर्यौँ प्यारो प्रभु। हामीले कति छिटो प्यारो प्रभु तपाईँलाई हामीले बिर्स्यौँ र प्रभु तपाईँको विरुद्धमा कतिवटा गल्ती र भुल र पाप अपराधहरू हामीले प्रभु आज तपाईँको नाउँको विरुद्ध, आज स्वर्गको विरुद्ध, पवित्र आत्माको विरुद्ध, तपाईँको वचनको विरुद्ध प्यारो परमेश्वर, तपाईँको सिंहासन र व्यवस्थाको विरुद्ध हामीले कतिवटा गल्ती र भुल र पाप अपराधहरू गर्यौँ प्रभु, जसको लागि हामी तपाईँको उपस्थिति अघि आए प्रभु तपाईँलाई क्षमा माग्छौँ। यो समयमा आज प्रभु तपाईँले धुनुहोस्, तपाईँले धुनुहोस्, धुनुहोस् प्रभु। आज एउटै पनि त्यो दाग र खोटहरू नरहने गरी तपाईँले धुनुहोस् प्रभु। आज एउटै पनि फोहोर र मैला नरहने गरी प्रभु धुनुहोस्। आज त्यो धोबीको साबुनले झैँ प्यारो प्रभु तपाईँले एक एकवटा भागहरूमा अनि प्रभु आज लाउँदै, दल्दै, रगट्दै प्यारो प्रभु पछार्दै फेरि पनि प्रभु आज त्यो एक एकवटा कटकटेको दाग र फोहोर र मैलालाई प्रभु तपाईँले हामीबाट निकाल्नुहोस् प्यारो प्रभु। कतिवटा ठाउँहरू गहिरो गाडेको होला प्रभु, अनि प्यारो प्रभु त्यो डिप, अनि प्यारो प्रभु आज प्यारो प्रभु आज अति गहिरो भागहरूमा भएका त्यो जरा समेत प्यारो प्रभु आज काटेर निकाल्न पर्ने ठाउँहरू छ भने पनि प्रभु तपाईँले निकालिदिनुहोस्, ताकि त्यसको कुनै खमिर र अस्तित्व नै प्रभु आज नरहेको होस्। आज हामीमा कतिवटा यस्तो घटी, कमी र कमजोरीहरू छन् प्यारो प्रभु, र जसको कारणले गर्दाखेरि आज प्रभु जुन कुरोले चाहिँ तपाईँको उपस्थितिमा आउन हामीलाई दिँदैन, जुन कुरोले चाहिँ हामीलाई प्रभु तपाईँको उपस्थितिमा आउनदेखि आज बाधा, विघ्न र समस्याहरू उत्पन्न गराउँदछ, आज जुन कुरोले प्यारो प्रभु आज साँच्ची नै तपाईँको उपस्थितिमा आउनबाट प्यारो प्रभु हामीलाई आज प्यारो प्रभु अल्झो र प्रभु अब्जसका कुराहरू छन्, त्यो सबै कुराहरू प्रभु तपाईँले यस बिहानको घडी प्रभु तपाईँले हटाइदिनुहोस्। अनि प्रभु आज साँच्ची नै तपाईँले हामीलाई प्रभु आज साँच्ची नै अर्जाप्नुहोस्, तपाईँले धुनुहोस्, तपाईँले पखाल्नुहोस्, तपाईँले प्रभु आज छाँट्नुहोस्, छिमल्नुहोस् प्यारो प्रभु। आज साँच्ची नै तपाईँले जलाउनुहोस्, तपाईँले पोल्नुहोस् प्यारो प्रभु। त्यो एक एकवटा भागहरू आज बनिन पर्ने ठाउँहरूमा प्रभु तपाईँले बनाउनुहोस्। आज ती भत्केका ती ठाउँहरू, त्यो पर्खालहरूलाई तपाईँले प्रभु पूर्ण निर्माण गर्न लाग्नुहोस्। अब साँच्ची नै प्रभु यो समयहरूमा चाहिँ तपाईँको उपस्थिति अघि आई प्रभु हामीलाई तपाईँले प्रभु आज खार्नुहोस् प्रभु, तपाईँले जाँच्नुहोस्। आज हामीमा कुनै प्यारो प्रभु आज फोहोर मैला दागहरू प्रभु नरहेको होस्, तर प्रभु तपाईँले साँच्ची नै हाम्रो यो जीवन एक एकवटालाई प्रभु तपाईँले लिनुहोस् र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँलाई धन्यवाद यो बिहानको प्रभु यो सुन्दर दिनको लागि। अनि प्रभु जसरी हामीले अनुभव गऱ्यौँ, जसरी प्रभु यो दिनहरू उग्रिँदै गर्दै गर्दाखेरि अनि तपाईँको करुणा र तपाईँको महिमा, तपाईँको दया र कृपा चाहिँ फेरि प्रभु आज हरेक बिहान प्रभु आज नयाँ नयाँ हुँदछ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको ग्रेस, तपाईँको मर्सी प्यारो प्रभु आज हरेक बिहान नयाँ हुँदछ। आज कतिजनाले यो दिनलाई देख्न र अनुभव गर्न पाएन, तर प्रभु तपाईँले हामीलाई यो सुन्दर दिन, यो समयहरू तपाईँले हामीलाई दिन भएको छ प्रभु, र हामी तपाईँलाई हृदयबाट धन्यवाद दिँदछौँ। तपाईँलाई धन्यको भन्छौँ प्रभु, किनभने तपाईँ योग्य, अति योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ राजाहरूका राजा हुनुहुन्छ। अनि प्यारो परमेश्वर, तपाईँ हाम्रो सम्पूर्ण ब्रह्माण्डको मालिक हुनुहुन्छ।
सम्पूर्ण सृष्टिलाई र हामीलाई बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छौँ प्यारो प्रभु। र यस बिहानको घडी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि हाम्रो प्राणको भागहरू, हाम्रो आत्माको, हाम्रो शरीरको प्यारो प्रभु आज सम्पूर्ण भागहरूलाई नै हामी तपाईँको वेदीमा प्रभु यस समयमा हामी अर्पण गर्छौँ। तपाईँले लिनुहोस् प्यारो प्रभु। आज जसरी त्यो होम बलि, त्यो अन्न बलि प्यारो परमेश्वर, अनि परमेश्वर साथै त्यो मेल बलिदेखि लिएर आज पाप बलिदेखि लिएर साथै प्रभु आज दोष बलि, त्यो एक एकवटा बलिदानहरू सम्बन्धी लिएर प्यारो प्रभु त्यो जलाइन पर्ने भागहरू, त्यो धोएर सफा गर्न पर्ने भागहरू प्यारो परमेश्वर पिताजी, अनि साँच्ची नै त्यो बोसोदेखि लिएर प्यारो प्रभु त्यो उत्तम भागहरू प्यारो प्रभु सबै कुरो तपाईँले त्यो वेदीमा प्रभु डढेलो लाउनुहोस्, ताकि हामीमा कुनै प्रकारको प्यारो प्रभु आज हामीमा म भन्ने कुराहरू, मेरो भन्ने कुराहरू प्यारो परमेश्वर, मलाई भन्ने कुराहरू, यो सबै प्यारो प्रभु यो खमिरहरू प्यारो प्रभु, यो स्वार्थपनका कुराहरू, यो डाह गर्ने कुराहरू प्यारो प्रभु, यो घमण्ड र अहङ्कारका कुराहरू प्यारो प्रभु, यो सबै प्रकारका फोहोर र मैला कुराहरूलाई प्रभु यस बिहानको घडी तपाईँको वेदीमा आउँदै गर्दाखेरि आज त्यो वेदीको आगोले चाहिँ त्यो एक एकवटा भागहरूमा प्रभु तपाईँले डढेलो लाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। किनभने हामीले त कतिचोटि कोसिस गऱ्यौँ अनि कतिचोटि प्रयास पनि गऱ्यौँ प्यारो प्रभु, अनि अझ पनि हामीले प्रभु त्यो खमिरहरू हाम्रो जीवनमा कतिपय समयमा आज उत्पन्न भएको हामी देख्छौँ प्यारो प्रभु। अनि साँच्ची नै प्रभु यो समयहरूमा चाहिँ तपाईँले अब साँच्ची नै प्रभु आज त्यसको अस्तित्व नै नरहने गरी आज खरानी र धुलो र हावामा उड्ने प्यारो प्रभु त्यो धुलोको कण जस्तै प्रभु, त्यो आँखाले देख्न नसक्ने प्यारो प्रभु त्यो कण जस्तै तपाईँले प्यारो प्रभु आज हामीबाट आज त्यस्ता सबै प्रकारका फोहोर र मैला र घटी कमी र कमजोरका कुराहरूलाई प्रभु तपाईँले हटाइदिई बक्सियोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु यो समयको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। जसरी हामीले आफैलाई प्रभु यो समयमा तपाईँको वेदीको अगाडि प्रभु हामी प्रेजेन्ट गर्छौँ, अब साँच्ची नै त्यो आगोले, तपाईँको उपस्थितिले, तपाईँको महिमाले, अनि प्रभु जसरी आज प्यारो प्रभु त्यो सिंहासनको वरिपरि भएका प्यारो परमेश्वर त्यो जति पनि सराफहरू प्यारो प्रभु, जसको आज पखेटादेखि लिएर शिरदेखि लिएर आज प्रभु आज वरिपरि आँखै आँखाले ढाकेका छन्, आज त्यसरी नै प्रभु यो वेदीमा भएको प्यारो प्रभु आज त्यो उपस्थितिले, त्यो प्रेजेन्सले, त्यो महिमाले प्यारो प्रभु आज हाम्रो एक एकवटा भागहरूलाई, इन्द्रियहरूलाई आज भित्र भित्र प्यारो प्रभु आज जोड्नी जोड्नेमा भएका खमिरदेखि लिएर त्यो दाग र त्यो खोटहरूलाई पनि प्रभु यो समयमा तपाईँले स्क्यान गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ, ताकि प्रभु आज एक एकवटा कुरो र भागहरू जो चाहिँ तपाईँको राज्यमा प्रभु आज असल छैन, अनि जुन कुरोले गर्दाखेरि प्रभु हामी तपाईँको उपस्थितिमा आउन सक्दैनौँ, यानि हामीलाई अपवित्र बनाउँछ प्यारो प्रभु, त्यो सबै भागहरूमा प्रभु तपाईँले अब साँच्ची नै तपाईँले प्रभु तपाईँको वर्डले, तपाईँको आगोले प्यारो परमेश्वर पिताजी, तपाईँको उपस्थितिले प्यारो परमेश्वर पिताजी आज साँच्ची नै प्रभु हामीलाई तपाईँको रगतले प्यारो प्रभु आज धोई पखाली सिद्ध शुद्ध र पवित्र गर्नुहोस्, ताकि प्रभु तपाईँको वचन अनुसार तपाईँले हाम्रो निम्ति तयारी गरिदिनु भएको आज नयाँ र जीवित मार्गद्वारा आज प्रभु त्यो बाहिरीय चोकमा मात्र नभएर अब प्रभु पवित्र स्थान र पवित्र स्थानबाट अब महापवित्र स्थानभित्र प्रवेश गर्नमा पनि तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु यसरी त्यो बाहिरीय चोकमा भएका आज प्यारो प्रभु त्यो होम बलिको वेदीमा जसरी प्यारो प्रभु आज हरेक मानिसले आएर त्यो बलिदानहरू चढाउँदछ, आज होम बलिदेखि लिएर अन्न बलिदेखि लिएर आज मेल बलिदेखि लिएर प्यारो परमेश्वर र साथै पाप बलि र दोष बलिदेखि लिएर आज हामी पनि प्रभु एज अ टिम प्यारो प्रभु तपाईँको उपस्थिति त्यसरी नै प्रभु हामी आएका छौँ। एक एकवटा भागहरूलाई प्रभु आज अर्पण गरी आज प्यारो प्रभु जलाउनको निम्ति, त्यसलाई खरानी बनाउनको लागि प्यारो प्रभु आज धुलो पिठो पार्नको लागि प्यारो प्रभु तपाईँको उपस्थितिमा आएर प्यारो प्रभु ती सबै कुराहरू हामी तपाईँको वेदीमा अर्पण गर्छौँ। अनि जसरी प्रभु अब तपाईँको उपस्थितिमा हामी प्यारो प्रभु त्यो बाहिरी चोकबाट अब फेरि पनि पवित्र स्थानभित्र हामी प्रवेश गर्छौँ। अनि जहाँ चाहिँ प्यारो प्रभु त्यो सामदानको अघि, आज प्रभु त्यो रोटीहरूको अघि, आज साँच्ची नै त्यो प्यारो प्रभु अन्तर्बिन्ती र प्रार्थना यानि त्यो धूपको वेदीको अगाडि हामी आउँछौँ प्यारो परमेश्वर। अनि फेरि पनि प्रभु तपाईँको वचनले अब छाँट्नु आओस्, तपाईँकोले छिमल्नु आओस्, तपाईँको प्रेजेन्सले प्यारो प्रभु, तपाईँको उपस्थितिले अब हामीलाई प्यारो परमेश्वर पिताजी साँच्ची नै आज सबै प्रभु आज त्यो क्ल्यारिटीमा अनि प्रभु तपाईँले ल्याउनु होस् प्रभु, जसमा प्रभु तपाईँको उपस्थिति आउँदै गर्दाखेरि अब फेरि पनि प्रभु तपाईँको त्यो ठाउँबाट आज महापवित्र स्थानभित्र प्रवेश गर्दै गर्दाखेरि हामीमा कुनै प्रकारको प्यारो परमेश्वर पिताजी खोट र दाग र फोहोर र मैलाहरू प्रभु हामीमा नरहेको होस्। आज सबै कुराहरू चाहिँ प्यारो प्रभु को निम्ति हामी फेरि पनि प्यारो प्रभु आज अन्तर्बिन्ती र प्रार्थना गर्दै प्रभु तपाईँको उपस्थितिमा तपाईँको वचनले, तपाईँको ज्योतिले, तपाईँको प्रेजेन्सले, तपाईँको महिमाले प्रभु आफूलाई ढाक्दै अनि फेरि पनि सुशोभित हुँदै, सुसज्जित हुँदै प्यारो प्रभु, र साथै प्रभु तपाईँले दिनुभएको वचनहरूलाई लिई प्यारो प्रभु, अनि साथै प्रभु तपाईँले दिनुभएको आज कागजहरूलाई लिई प्रभु, र तपाईँले दिनुभएको आत्मिक फलहरूलाई पनि प्रभु आज साँच्ची नै धारण गर्दै प्रभु त्यो ज्योतिको कागजहरूलाई पनि प्रभु आज धारण गर्दै तपाईँको उपस्थितिभित्र प्रभु अब हामीलाई पस्नमा सहायता गर्नुहोस्। अनि यो समयमा प्रभु आज तपाईँको वचनले, तपाईँको उपस्थितिले, तपाईँको रगतदेखि लिएर प्यारो प्रभु तपाईँको प्रेजेन्सले मात्र नभएर तपाईँले दिनुभएको एक एकवटा हात हतियारहरूलाई प्रभु हामी पहिरन्दछौँ। हामी मुक्तिको टोपलाई हामी लाउँछौँ, हामी धार्मिकताको छातीपातालाई पनि, अनि यसरी हाम्रो प्रभु पटुकालाई सत्यताको प्यारो प्रभु सत्यताले कस्दछौँ प्यारो प्रभु। आज साँच्चै तपाईँले दिनुभएको आज मेलमिलापको सुसमाचार र शान्तिको जुत्तालाई हामी पहिरन्दछौँ। र यसरी प्रभु तपाईँले दिनुभएको आज विजयको, चङ्गाइको, छुटकारा, जीवनको अनि प्रभु आज ढाललाई लिई प्यारो प्रभु, अनि तपाईँको शक्तिशाली वचनको त्यो तरवार जो चाहिँ दुई धारे तरवार भन्दा पनि धारिलो, आज हड्डी र मासीको जोर्नीलाई छेड्ने, आज प्राण र आत्मालाई प्रभु आज अलग्गै गर्न सक्ने, हाम्रो विचारहरूलाई पनि अलग्गै गर्न सक्ने प्रभु त्यो क्षमता भएका प्यारो प्रभु तपाईँको शक्तिशाली वर्डलाई लिई अनि प्रभु अब साथै एउटा महापुजारीलाई अनि प्रभु जसरी प्यारो प्रभु अब आज साँच्ची नै प्यारो प्रभु त्यो पवित्र स्थानबाट आज महापवित्र स्थानभित्र प्रवेश गर्दै गर्दाखेरि अनि कसरी प्रभु उसले आफ्ना वस्त्रहरू आज उसले लाएको एफोददेखि लिएर प्यारो प्रभु र एक एकवटा प्यारो प्रभु आज त्यो वस्त्रको भागहरूलाई पनि प्रभु हामी पहिरन्छौँ। किनभने तपाईँले चाहिँ हामीलाई आज बाहिरी चोक र प्रभु आज पवित्र स्थानमा मात्र होइन, तर तपाईँको वचन हिब्रू 10 अध्यायको प्रभु 18, 19, 20 पद अनुसार तपाईँले चाहिँ हामीलाई महापवित्र स्थानभित्र प्रभु तपाईँले हामीलाई बोलाउन भएको छ, जसमा कि हामी तपाईँको जीवित र शक्तिशाली उपस्थितिको अगाडि आज खडा भई प्रभु तपाईँको उपस्थितिमा आज प्यार प्रभु यो अर्ज बिन्ती र यो विषयहरूलाई प्रभु हामी चढाउनलाई आएका छौँ प्यारो प्रभु। र सो पवित्र आत्मा यो समयमा आज प्रभु हामी फेरि पनि प्रभु त्यो हरेक तपाईँले दिनुभएको हात हतियार मात्र नभएर तपाईँले दिनुभएको त्यो राजकीय, त्यो पोषक, त्यो अख्तियार, त्यो अधिकारलाई प्रभु हामी लिकन अनि तपाईँले दिनुभएको प्रभु आज साँच्ची नै आज जसरी प्यार प्रभु एस्तर रानीले पनि प्रभु आज साँच्ची नै तपाईँको उपस्थितिमा आज प्रवेश गर्दै गर्दाखेरि प्यारो प्रभु अनि जुन प्यार प्रभु आज साँच्ची नै तपाईँले प्रभु आज अनुमति प्रभु त्यो राजाले दिए जस्तै अनि फेरि पनि प्रभु तपाईँको आज वचनमा लेखे अनुसार प्रभु तपाईँले प्रोभाइड गर्नुभएको प्रभु आज तपाईँको रगत र शरीरद्वारा प्रभु अनि तपाईँले तयारी गर्नुभएको आज नयाँ र जीवित मार्गमा प्यारो प्रभु अनि जुन मार्ग चाहिँ स्वयं तपाईँ हुनुहुन्छ अनि ती मार्गलाई प्यारो प्रभु बाट हामी फेरि पनि महापवित्र स्थानभित्र प्रभु आज प्रवेश गर्दछौँ। र हामीले जति पनि विषयहरूलाई लिएर यस बिहानको घडी हामी प्रार्थना र अन्तर्विन्ती गर्नलाई आएका छौँ। पवित्र आत्मा, तपाईँले हामी हरेकलाई आज कसरी तपाईँको उपस्थितिको अघि आज प्रार्थना र अन्तर बिन्ती गर्नुपर्ने, आज प्यार प्रभु आज शब्दहरूद्वारा मात्र होइन, तर प्यार प्रभु आज हृदयको प्यार प्रभु सुस्केराहरूबाट आज प्रभु आज साँच्चै नै त्यो क्रन्दन आज प्यार प्रभु आज भित्र अन्तस्करणबाट जसरी तपाईँको वचन आज रोमी 8 अध्यायको अनि प्यार प्रभु यसरी 22 पददेखि लिएर हामी पढ्दै जाँदाखेरि हाम्रो कमजोरी र घटी कमीमा जब हाम्रो शब्दहरू लिमिटेड हुन्छ, अब साँच्चै नै पवित्र आत्मा र त्यो अभिषेकमा भए प्यार प्रभु हाम्रो स्पिरिटहरूलाई एक्टिभेट गरी प्यार प्रभु आज त्यो अन्तस्करणबाट प्रभु आज अबुझ भाषाहरूमा प्यारो परमेश्वर पिताजी हामीले तपाईँलाई अन्तर्बिन्ती र प्रार्थनाहरू प्रभु गर्न सकौँ भनिकन तपाईँलाई हामी यही प्यार प्रभु आज प्रभु आज विनय र प्यार प्रभु बिन्ती र प्रभु आज नम्र निवेदन हामी चढाउँछौँ। किनभने कतिपय समयमा तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि पनि आज हाम्रो शब्दहरू फोहोर हुन सक्छ, हाम्रो शब्दहरू प्रभु तपाईँको अघि अपवित्र हुन सक्छ। सो त्यसैले गर्दाखेरि प्रभु आज साथै हाम्रो ओठ र जिब्रोलाई पनि तपाईँले प्रभु आज त्यो वेदीमा भएका तपाईँको सिंहासनमा भएका वेदीले त्यो भुब्रोले प्यारो प्रभु आज डामी दिनुहोस् प्यारो प्रभु, ताकि हामी हाम्रो ओठ र जिब्रोबाट निस्किने आज शब्दहरू पनि प्रभु आज पवित्र र शुद्ध र तपाईँको उपस्थितिमा आज ग्रहण योग्य प्रभु हुन सकेको होस्। किनभने तपाईँको वचनमा लेखेको छ आज राजाहरूको सामने प्यार प्रभु र आज अघि उपस्थित हुँदै गर्दाखेरि अनि राजाहरूको अघि खडा हुँदै गर्दाखेरि आज हामीले के बोल्न पर्ने आज होसियारी साथ प्रभु आज बोल्न पर्छ भनिकन तपाईँको वचनमा लेखेको छ। झन् हामी त प्रभु आज सम्पूर्ण सृष्टि र ब्रह्माण्डको मालिकको अघि, आज राजाहरूको राजाको अघि प्रभु, आज पुजारीहरूको महापुजारीको अघि प्यारो परमेश्वर हामी उपस्थित भई प्रभु यो प्रार्थना र बिन्ती गर्नलाई आएका छौँ। हाम्रो आफ्नो कोसिस र बलमा होइन, तर आत्माको भरिपूर्णमा प्यारो परमेश्वर पिताजी र वचन र सत्यतामा प्यारो प्रभु आज खडा भई प्रभु तपाईँको उपस्थितिमा आएका छौँ। र सो तपाईँले हामी हरेकलाई प्रभु तपाईँले त्यो अनुमति तपाईँले दिनुहोस् तपाईँको उपस्थितिमा आउन, खडा हुन र यो विषयहरूलाई राख्नको निम्ति पनि प्रभु तपाईँले हामीलाई त्यो अलाउ, त्यो एक्सेस तपाईँले हामीलाई दिनुहोस्। किनभने प्रभु हामी आफ्नै कोसिसहरूमा आयो भने त आज हामी जलेर हामी राख हुन्छौँ, हामी प्रभु हाम्रो अस्तित्व नै रहँदैन। अनि प्रभु सो तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि यो समयमा प्रभु आज डर र भय र कम्पको साथ आज आदर र इज्जत र तपाईँलाई सम्मान गर्दै र तपाईँको भय हामीमा प्रभु आज राख्दै हामी तपाईँको उपस्थिति अघि आउँदछौँ। र पवित्र आत्मा तपाईँले अब हामीलाई, हामी हरेकलाई प्रभु तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अब जतिवटा विषयको निम्ति हामीले प्रार्थना गर्न लागेका छौँ प्रभु तपाईँले साँच्चै नै अघिबाट नै जान्नुहुन्छ। र पनि प्रभु हामी आज विशेष गरी तपाईँको उपस्थितिमा हाम्रो जातिलाई, हाम्रो आउने पिँढी र पुस्तालाई प्रभु हामी प्रेजेन्ट गर्नको लागि तपाईँको उपस्थितिमा आएका छौँ। किनभने प्रभु अब आउने हाम्रो पुस्ताहरू चाहिँ अब मासिक र आज बिग्रेर बिटुलेर भड्केर प्यारो प्रभु आज गएको प्रभु हामी चाहँदैनौँ। तर समय हुँदाखेरि नै प्रभु हामी एक एकजनालाई तपाईँको उपस्थितिको अघि प्रभु आज लिएर आउँछौँ। प्यारो प्रभु आज साँच्चै नै हाम्रो जातिलाई अनि प्रभु आज तपाईँको खाँचो छ, हाम्रो जातिको परमेश्वर तपाईँ हुनुहुन्छ। अनि प्रभु आज हामी तपाईँको उपस्थितिमा आज हाम्रो जातिको निम्ति अनि प्रभु हाम्रो आउने प्रभु आज साँच्चै नै त्यो पुस्ताको निम्ति, त्यो जेनेरेसनको लागि प्रभु आज प्रार्थना र अन्तर्बिन्ती गर्दै तपाईँको उपस्थितिमा आएका छौँ। पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँको आज उपस्थितिमा आउँदै गर्दाखेरि तपाईँले हामी हरेकलाई लिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ, तपाईँलाई धन्यको भन्दछौँ प्यारो प्रभु। र तपाईँले तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद प्रभु, यो समयको लागि जो तपाईँले दिनुभयो प्यारो परमेश्वर। र फेरि आफैलाई फेरि पनि तपाईँको वेदीमा अर्पण गर्दै हामीले ल्याएका विषयहरू एक एकवटा पनि प्रभु तपाईँको हातमा जिम्मा दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन, आमेन, आमेन। आउनुहोस्, हामीले यो जति पनि 40 दिनको हाम्रो उपवासको अनि प्रार्थनाको विषयहरू हामीले गरिरहेको छौँ, यो विषयहरूलाई अनि लिएर हामी परमेश्वरको उपस्थितिमा आएको छौँ। सरी, मेरो यो सबै क्लोज भइसक्यो, म त्यो बुँदा खोल्दैछु। हुन्छ, हिजो हामीले कति नम्बरसम्म यो प्रार्थना गरेको छौँ?
पास्टर, 6 कि 7, 7 होला।
एकछिन, म पनि हेर्दैछु, कभनेन्ट प्रेयर। मेरो सबै क्लोज भइसक्यो हिजो।
7 हो, आज 8 रहेछ।
हजुर, हुन्छ, म हेर्दैछु। आज 8 नि, एकछिन, सरी। ओके, हजुर, 8 नम्बर, परमप्रभुको व्यवस्था त्यागेकोमा पश्चाताप। हजुर, यो परमप्रभुको व्यवस्था अनि त्यागेकोमा अनि पश्चाताप। र यहाँ दिएको पदहरू छ, हजुरले पढिदिनुहोस् न।
हुन्छ, प्रस्थान 20को 18देखि 21। अनि सबै मानिसहरूले गर्जनहरू, बिजुलीहरू, तुरहीको आवाज र धुवाँ उठिरहेको पहाडलाई देखे। अनि जब ती मानिसहरूले देखे, तब तिनीहरू हटे र टाढामा उभिए। अनि तिनीहरूले मोशालाई भने, "हामीसँग तपाईँ बोल्नुहोस् र हामी सुन्छौँ, तर परमेश्वर हामीसँग नबोल्नु, नत्र हामी मर्छौँ।" अनि मोशाले मानिसहरूलाई भने, "नडराऊ, किनकि तिमीहरूलाई जाँच्नका निम्ति साथै परमेश्वरको डर तिमीहरूको सम्मुखमा भइरहोस् कि तिमीहरूले पाप नगर भनेर उहाँ आउनुभएको हो। अनि मानिसहरू टाढै उभिरहे। अनि मोशा चाहिँ घोर अन्धकारको नजिक गए, जहाँ परमेश्वर हुनुहुन्थ्यो। भजन सङ्ग्रह 119को 53। तपाईँको व्यवस्था त्याग्ने दुष्टहरूले गर्दा तातो रिसले मलाई पक्रेको छ। जकरिया 1को 3देखि 4। यसकारण तिनीहरूलाई यसो भन, सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू मकहाँ फर्क, सेनाहरूको परमप्रभु भन्नुहुन्छ, र म तिमीहरूकहाँ फर्किनेछु, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। आफ्नो पिता पुर्खाहरू जस्तो नहौ, जसलाई पहिलाका भविष्यवक्ताहरूले यसो भन्दै प्रचार गरेका थिए, सेनाको परमप्रभु यसो भन्नुहुन्छ, अब आफ्नो खराब चालचलनहरूबाट र आफ्नो खराब कामहरूबाट फर्क। तर तिनीहरूले सुनेनन्, न त मेरो आज्ञा पालन गरे, परमप्रभु भन्नुहुन्छ। मलाकी 3को 2। तर उहाँको आगमनको दिन कसले सहन सक्छ? अनि उहाँ देखा पर्नुहुँदा को खडा रहन सक्छ? किनकि उहाँ सुन खार्नेको आगो र धोबीको साबुन जस्तो हुनुहुन्छ। मत्ती 4को 17। त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो, "पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ।" प्रेरित 3को 19। यसकारण तपाईँहरूका पापहरू मेटिनका लागि पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, तब प्रभुको उपस्थितिबाट शीतल पार्ने समयहरू आउनेछन्। आमेन।
आमेन। आउनुहोस्, हामी यो 8 नम्बर बुँदाको लागि प्रार्थना गर्दैछौँ। परमप्रभुको व्यवस्था त्यागेकोमा पश्चाताप। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। अनि साँच्ची नै प्रभु, आज हामीले तपाईँको व्यवस्थालाई त्यागेकोमा हामी पश्चाताप गर्छौँ। आज हाम्रो परिवारले तपाईँको व्यवस्थालाई त्यागेकोमा प्रभु हामी पश्चाताप गर्छौँ, तपाईँको उपस्थिति अघि आए।
आज मण्डलीले तपाईँको व्यवस्थालाई त्यागेकोमा प्रभु हामी पश्चाताप गर्छौँ। हामी प्रभु तपाईँलाई सरी भन्छौँ। आज प्रभु हामीले जानी जानी अन्जानमा प्यारो प्रभु, आज रिसको झोकमा प्यारो प्रभु, कतिपय समयमा आफ्नै स्वार्थहरू पुरा गर्नको लागि अनि प्रभु कतिपय समयमा अरूलाई देखाउनको लागि आज अहङ्कार र घमण्डले भरेर पनि प्यारो प्रभु, कतिचोटि प्यारो परमेश्वर पिताजी हामीले आज लजाएर, लाज मानेर अनि कतिपय समयमा प्यारो प्रभु आज रिसको झोकमा अनि कतिपय समयमा हामी आफैमा भएको त्यो चरित्र, हाम्रो स्वभाव, हाम्रो कतिवटा आदत बानी र घटी कमजोरीमा प्रभु हामीले तपाईँको व्यवस्था त्यागेकोमा प्रभु हामी साँच्ची नै तपाईँको उपस्थितिमा आइकन प्रभु तपाईँलाई क्षमा माग्छौँ। तपाईँले प्रभु हामीलाई क्षमा गर्नुहोस्। आज हाम्रो परिवारले मात्र नभएर आज मण्डलीले पनि, मण्डलीको अगुवाजनहरूले पनि तपाईँको व्यवस्थालाई त्यागेकोमा, तपाईँको व्यवस्थालाई भङ्ग गरेकोमा, तपाईँको आज्ञाहरू उल्लङ्घन गरेको बेलामा, आज तपाईँको आज्ञाको विरुद्धमा खडा भएकोमा अनि प्यारो प्रभु आज जानी जानी अन्जानमा प्यारो परमेश्वर पिताजी नबुझिकन अनि बिना सोची र सम्झी प्रभु आज हामीले कतिचोटि तपाईँको व्यवस्थाको उल्लङ्घन गरेका छौँ। अनि प्रभु यो समयमा आज साँच्चै नै मण्डलीले विशेष गरी आज प्रभु तपाईँको पुजारीहरूले विशेष गरी आज हामी आफै पनि प्रभु आज हामी प्रार्थना गर्ने तपाईँका छोराछोरीहरूले पनि तपाईँको उपस्थितिमा आज जति पनि प्रभु आज तपाईँको व्यवस्थाको विरुद्ध, व्यवस्थाको विपरीत अनि प्रभु आज हामीले गरेका गल्ती र भुल र पाप र अपराध आज प्रभु आज व्यवहारिक अनि प्रभु आज हाम्रो शरीरका इन्द्रियहरू मात्र नभएर आज इभन हाम्रो सोच र विचारमा पनि प्रभु हामीले तपाईँको व्यवस्थाको विरुद्धमा गरेका प्यारो प्रभु आज गल्ती र भुलहरू प्यारो प्रभु हामी साँच्ची नै क्षमा माग्छौँ। अनि यसरी प्रभु आज यो समयमा हाम्रो जातिलाई पनि प्रभु तपाईँको उपस्थितिमा लिएर आउँछौँ। आज ती हाम्रो परिवार, हाम्रो प्रभु अझ पनि त्यो अधुरो परिवारहरू, तपाईँलाई नचिन्ने नजान्ने अनि जो चाहिँ अझ पनि आजको दिनसम्म पनि प्रभु त्यो दासत्व र त्यो बन्धनमा, त्यो कैदमा प्यारो प्रभु जो जति छन्, त्यो थिचोमिचोमा परेका छन्, जसको आँखाहरूमा पट्टी लगाएका छन्, जसलाई साङ्लाले बाँधिरहेको छन्, जो चाहिँ त्यो जेलखानमा प्रभु भित्र छ र त्यो पासोमा फसिरहेका छन् प्यारो परमेश्वर पिताजी, जसको समशक्तिहरू चाहिँ बन्द भएको छ। आज उनीहरूको प्रभु आज माइन्डहरूमा चाहिँ आज तातो फलमले डाम लागेको जस्तो प्यारो प्रभु भएका छन् र प्रभु आज उनीहरूले प्रभु तपाईँको विरुद्धमा आज प्रभु गरेका गल्ती भुल यानि तपाईँको व्यवस्थाको विरुद्धमा गरेका हरेक पाप र अपराधको लागि आज प्रभु हामी तपाईँको उपस्थितिमा आइकन अनि यो समयमा क्षमा माग्छौँ र तपाईँको रगत हामी लाउँछौँ प्रभु। र तपाईँले प्रभु तपाईँको छोराछोरीहरूलाई तपाईँले प्रभु अब शुद्ध सिद्ध र तपाईँले पवित्र गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। अनि यो समयमा प्रभु आज हाम्रो आफ्नै छोराछोरीहरू, हाम्रो आमा बाउहरूले, हाम्रो दाजुभाइ, हाम्रो दिदी बहिनीहरूले अनि प्यारो प्रभु हाम्रो साना साना बालकहरूले पनि प्रभु तपाईँको व्यवस्थाको विरुद्धमा गरेका हरेक गल्ती र भुल र पाप अपराधको लागि आज हामी क्षमा माग्छौँ। आज हाम्रो देशले, हाम्रो शासकहरूले प्रभु तपाईँको विरुद्धमा गरेका अनि गल्ती र भुल र पाप अपराधहरूको लागि हामी क्षमा चाहन्छौँ प्यारो परमेश्वर पिताजी। र कतिपय समयमा प्रभु हामी आफै पनि प्रभुमा दोष छ प्यारो प्रभु, आज हामीले ट्रेसपास गरेको छौँ प्यारो प्रभु, किनभने प्रभु आज ती कुराहरू देख्दा देख्दै पनि हामीले चाहिँ फरिसी र सदुकीहरू जस्तै अनि प्यारो परमेश्वर हाम्रो मुन्टाहरू घुमायौँ प्यारो प्रभु, मुन्टोहरू घुमायौँ, हामीले वास्तै गरेनौँ। आज उनीहरूले उल्लङ्घन गर्दाखेरि, खिसी गर्दाखेरि पनि प्यारो प्रभु, ठट्टा गर्दाखेरि पनि हामी चुभो लागेर बसिरह्यौँ, जबकि प्रभु तपाईँको व्यवस्था चाहिँ सिद्ध छ अनि तपाईँको व्यवस्था चाहिँ तपाईँले स्थापित गर्न भएको र दिन भएका हुन्। र प्रभु अनि जुन व्यवस्था चाहिँ आज तपाईँको वचनमा लेखे अनुसार प्रभु तपाईँ स्वयं त्यो वचन हुनुहुन्छ भनेर भन्नुभएको छ, तर प्रभु त्यसको डिफेन्समा आज हामी खडा भएनौँ। आज यो प्रभु विषयमा पनि आज हाम्रो हाम्रो जाति, हामी आफै पनि आज गुरुजनहरूदेखि लिएर आज तपाईँलाई प्रार्थना गर्ने र अन्तर्विन्ती गर्ने छोराछोरीहरू पनि प्रभु यो क्षेत्रमा हामी चुकेका छौँ, हामी गिरेको छौँ र लडेका छौँ प्यारा परमेश्वर। र जसको लागि प्रभु यस बिहानको घडी आज जसरी हामी यो आज तपाईँको व्यवस्था त्यागेकोमा पश्चाताप गर्दै गर्दाखेरि हामी सबैजनालाई प्रभु तपाईँको उपस्थितिमा आज प्रेजेन्ट गर्छौँ। इभन हामी आफै पनि प्रभु तपाईँको उपस्थितिमा आइकन प्रभु हामी आफैलाई प्रेजेन्ट गर्छौँ, किनभने हामीले चाहिँ सबैभन्दा धेरै प्यार प्रभु आज जानिकन पनि बुझिकन पनि प्रभु हामीले तपाईँको आज्ञाहरू यानि तपाईँको व्यवस्थाहरू प्यार प्रभु उल्लङ्घन गरेको छौँ, ठट्टा गरेको छौँ, निन्दा गरेको छौँ प्रभु, पालनहरू गरेका छैनौँ, विरोध गरेका छौँ प्रभु। र जसको लागि प्रभु हामी तपाईँको उपस्थितिमा आइकन आज साँच्चै नै चूर्ण हृदय भई प्रभु हामी पश्चाताप गर्दछौँ। आज हाम्रो छोराछोरीले, हाम्रो आमा बाउले, हाम्रो जातिले, आज मण्डलीले, हाम्रो देशले, देशका प्रजाहरूले, आज शासकहरूले, अधिकारीहरूले प्रभु तपाईँको प्रभु आज विरुद्धमा गरेका अनि प्रभु तपाईँको व्यवस्थाको विरुद्धमा गरेका आज गल्ती, भुल र पाप अपराधको लागि हामी साँच्चै नै प्रभु यो समयमा एज अ टिम तपाईँको उपस्थितिमा आइकन प्रभु तपाईँलाई हामी क्षमा माग्छौँ, तपाईँले क्षमा गरिदिनुहोस् भनिकन बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। र प्रभु हामीले यहाँ वचनहरू पढ्यौँ प्यार प्रभु, प्रस्थान 20 अध्यायको आज 18 देखि लिएर 21 पदसम्म लेखेको छ। अनि सबै मानिसहरूले प्यार प्रभु गर्जनहरू, आज बिजुलीहरू, तुरैको आवाज र आज धुवाँ उठिरहेको अनि पहाडलाई देखे भनेर लेखेको छ। अनि जब ती मानिसहरूले देखे तब तिनीहरू अनि हटेर अनि प्यार प्रभु आज टाढामा उभिए। अनि तिनीहरूले आज मोशालाई भने, आज हामीसँग तपाईँ बोल्नुहोस् र हामी सुन्नेछौँ, तर परमेश्वर आज हामीसँग अनि नबोलुन् भनेर लेख्छ, नत्र हामी मर्छौँ। अनि मोशाले मानिसहरूलाई भने, नडराउ, किनकि तिमीहरूलाई आज जाँच्नको निम्ति साथै परमेश्वरको डर तिमीहरूको आज यहाँ लेखेको छ सम्मुखमा आज भइरहोस् कि तिमीहरूले पाप नगर भनेर आज उहाँ आउनु भएको हो। अनि मानिसहरू आज टाढै उभिए रहे। अनि मोशा चाहिँ अनि घोर अन्धकारको नजिक गए, अनि जहाँ परम परमेश्वर हुनुहुन्थ्यो। अनि प्रभु यो समयमा अनि प्रभु हामी विशेष गरी अनि प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि आज हामी कतिजना विशेष गरी प्रभु तपाईँको आज परिवारहरू चाहिँ प्रभु आज हामीले तपाईँको वचनहरू सुनेर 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 प्यार प्रभु आज पालन नगरेर थेत्तर भएकाहरू पनि छौँ प्यार प्रभु। आज कतिचोटि प्रभु यो वचनहरू हामी कहाँ आउँछ, कतिचोटि यो वचन र व्यवस्थाहरू हामी सुन्छौँ, कतिचोटि त प्रभु हामीले ध्यानै दिँदैनौँ, कतिचोटि त प्यार प्रभु हामी बहिरो हुन्छौँ प्यारो परमेश्वर। हाम्रो मन चाहिँ प्रभु हामी बसिरहेका हुन्छौँ, हामीले सुनेको जस्तो गरेर प्यारो प्रभु आज नक्कल र ढोङ्गी भई प्रभु तपाईँको व्यवस्थालाई प्रभु हामीले आज प्यार प्रभु आज इन्कार गरिरहेको हुन्छौँ, अस्वीकार गरिरहेको हुन्छौँ प्यारो प्रभु। र जसको लागि हामी प्रभु तपाईँको उपस्थितिमा आएर यस बिहानको घडी आज साँच्ची नै क्षमा माग्छौँ प्यारो परमेश्वर, किनभने प्रभु आज साँच्ची नै तपाईँ भययोग्य परमेश्वर हुनुहुन्छ। आज प्रभु तपाईँले आफ्नो वचनलाई यानि तपाईँले दिनुभएको व्यवस्थालाई चाहिँ तपाईँले आफ्नो नाउँ भन्दाखेरि पनि उच्च स्तरमा तपाईँले राख्नु भएको छ भनिकन तपाईँको वचनमा लेखेको छ। र तपाईँ स्वयं पनि तपाईँले बोल्न भएको वचन अनुसार तपाईँ हिँड्नुहुन्छ। र प्रभु आज त्यो व्यवस्था तपाईँले हामीलाई बैनाको रूपमा प्रभु तपाईँले हामीलाई दिनुभएको छ। र प्रभु आज तपाईँले हामी हरेकलाई तपाईँको वचनलाई असल प्रकारले पालन गर्नमा तपाईँले सहायता गर्नुहोस्। यसरी भजन सङ्ग्रह 119 को 53 मा लेखेको छ, आज तपाईँको व्यवस्था आज प्यार प्रभु त्याग्ने आज दुष्टहरूले गर्दा आज तातो रिसले मलाई आज पक्रेको छ भनेर प्रभु यहाँ वचनमा लेखेको छ। साँच्ची नै प्रभु तपाईँको व्यवस्था आज त्याग्ने आज प्यार प्रभु आज दुष्टहरूले गर्दा आज तातो रिसले मलाई प्यार प्रभु मलाई अनि पक्रेको छ भनेर आज साँच्ची नै प्रभु हामीले कतिचोटि यसरी तपाईँको व्यवस्थाहरू तपाईँको वचनहरू उल्लङ्घन भएको देख्छौँ। कतिपय समयमा त हामी आँखा बन्द गरेर नै बस्छौँ, चुप लागेर नै बस्छौँ प्यारो परमेश्वर, रमिता हेरी नै बस्छौँ प्यारो प्रभु। र जसको लागि प्यारो प्रभु आज हामी क्षमा चाहन्छौँ प्यारो प्रभु। अनि प्रभु आज हामी साँच्चै नै कतिवटा भागहरूमा अनि कतिवटा क्षेत्रहरूमा हाम्रो प्राणको, हाम्रो आत्मा र शरीरको भागहरूमा अझ पनि बनिने ठाउँहरू छ। अझ पनि प्यारो प्रभु त्यो ठाउँहरूमा आज इम्प्रुभमेन्टहरू आउन परेको छ। अझ पनि त्यो ठाउँहरूमा प्रभु आज साँच्चै नै रिडेम्सन आउन परेको छ। आज उद्धार र मुक्तिहरू हुन परेको छ प्यारो प्रभु। अनि साँच्चै नै प्रभु तपाईँले हामीलाई यो एक एकवटा क्षेत्रहरूमा प्रभु आज परिपक्व र बलियो हुनमा तपाईँले सहायता गर्नुहोस्। त्यो अन्धकारमा भएका जग्गाहरूलाई चाहिँ, त्यो ठाउँ र त्यो भागहरूलाई चाहिँ तपाईँको ज्योतिमा, तपाईँको प्रकाशमा, त्यो लाइमलाइटमा प्रभु तपाईँले ल्याइदिनुहोस्, ताकि हामीले साँच्चै नै प्रभु ती कुराहरूलाई आइडेन्टिफाई गरिकन अनि समय हुँदाखेरि नै प्रभु आज पश्चातापी भई प्रभु तपाईँको उपस्थितिमा आउन सकौँ भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। यसरी जकरिया 1 अध्यायको 3 देखि 4 पदमा प्रभु यहाँ लेखेको छ, यसकारण आज तिनीहरूलाई यसो भने, आज अनि सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, अनि तिमीहरू मकहाँ फर्क। अनि यहाँ लेखेको छ कि आज सेनाहरूको परमप्रभु भन्नुहुन्छ र म तिमीहरू कहाँ आज फर्कने छु। आज सेनाहरूको आज परमप्रभु भन्नुहुन्छ, अनि आफ्ना पिता पुर्खाहरू जस्तो नहौ, अनि जसलाई आज पहिलेका आज भविष्यवक्ताहरूले यसो भन्दै प्रचार गरेका थिए, आज सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, अब आफ्ना खराब चालचलनहरूबाट र आफ्ना खराब आज कामहरूबाट फर्क। तर तिनीहरूले सुनेनन्, न त आज मेरो आज आज्ञा पालन गरे, आज परमप्रभु भन्नुहुन्छ। अनि प्रभु हामी प्रार्थना गर्छौँ, अबको जेनेरेसन, अबको पुस्ताहरू चाहिँ अनि प्रभु यस्तो हट्टी, ढिट र बागी हुने होइन, तर प्रभु तपाईँको व्यवस्थालाई पालन गर्ने छोराछोरीहरू हुन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। र तपाईँले हरेकको प्रार्थना र अन्तर्बिन्तीलाई तपाईँले सुनिदिनुहोस्। यसरी मलाकी 3 अध्यायको 2 पदमा लेखेको छ, तर उहाँको आज आगमनको दिन आज कसले सहन सक्छ? अनि उहाँ अनि प्यारो प्रभु आज देखि आज यहाँ लेखेको छ कि आज पढ्नु हुँदा आज को उहाँ देखा पर्नु हुँदाखेरि आज को खडा हुन सक्छ भनेर यहाँ लेखेको छ, किनकि उहाँ आज सुन खार्ने अनि प्यारो प्रभुको आगो र अनि यहाँ लेखेको छ धोबीको साबुन जस्तो हुनुहुन्छ। अनि प्रभु आज साँच्ची नै प्यारो प्रभु तपाईँ देखा पर्नु हुँदै गर्दाखेरि अनि देखा पर्नु हुँदा आज को चाहिँ तपाईँको उपस्थितिमा आज खडा हुन सक्छ? आजसम्म कोही पनि प्रभु तपाईँको उपस्थितिमा खडा भएको छैन। आज सबैजना जो जतिले तपाईँको महिमालाई देखे, सबैजना घोप्टो परेर प्यारो प्रभु उनीहरूले तपाईँलाई दण्डवत गरे। प्यारो प्रभु आज साँच्ची नै प्रभु तपाईँ अति पवित्र अनि अति भयानक प्यारो प्रभु डाही र भस्म गर्ने अनि आगो पनि हुनुहुन्छ र तपाईँको उपस्थिति अघि आज कोही पनि खडा रहन सक्दैन। अनि सो त्यो भयहरू प्रभु आज हामी हरेकमा उत्पन्न हुनुपर्छ। आज हाम्रो हरेकको जीवनमा प्यारो प्रभु तपाईँको भय हुनपर्छ र सो हामी प्रार्थना गर्छौँ प्रभु। अनि तब मात्र प्यारो प्रभु जसरी वचन प्यारो प्रभुमा लेखेको छ, तपाईँको भय चाहिँ आज ज्ञानको सुरुवात हो। अनि प्रभु आज मेरो प्रजाहरू चाहिँ ज्ञानको कमीको कारणले गर्दाखेरि नष्ट भएको छ भनेर तपाईँको वचनमा लेखेको छ। र सो प्रभु तपाईँको वचन अनुसार अब हामीलाई साँच्ची नै प्रभु आज साँच्ची नै हामीमा त्यो ज्ञान, त्यो समशक्ति, त्यो बुद्धि, त्यो सल्लाह, त्यो शक्ति तपाईँको भयको प्यारो प्रभु खाँचो छ। र सो तपाईँले यस बिहानको घडी आज साँच्ची नै त्यो पवित्रताको त्यो सुन्दरतामा प्यारो प्रभु तपाईँले हामी हरेकलाई प्यारो प्रभु तपाईँको भयले भरिदिनुहोस्, ताकि हामीले हाम्रो शब्दमा, उठाइमा, बसाइमा, बाहिर जाँदा, भित्र आउँदा, खाँदा, पिउँदा, उठ्दा, बस्दा, सुत्दा, हर बखत, हर समय प्रभु आज साँच्ची नै तपाईँको भय र प्रभु आज साँच्ची नै तपाईँलाई अनि प्रभु अनर गर्नमा अनि प्रभु तपाईँलाई इज्जत गर्नमा प्रभु पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ।
र प्रभु, यहाँ वचन मत्ती 4 अध्यायको 17 पदमा लेखेको छ, त्यस समयदेखि येशूले अझ प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गीयको राज्य अझ नजिकै आएको छ। अनि साँच्ची नै प्रभु, आज हाम्रो पुस्ता जस्तो प्यारो प्रभु, आज नजिक तपाईँको राज्यमा प्रभु अरू कोही पनि छैन। हामी चाहिँ अन्तिम घडीको पनि अन्तिम समयहरूमा प्रभु हामी बाँचिरहेको छौँ, जबकि तपाईँको राज्य चाहिँ अब साँच्ची नै पृथ्वीमा शक्तिशाली रूपमा प्रभु तपाईँले अब खन्याउन लाग्नु भएको छ। र सो हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँले हामी हरेकलाई प्रभु आज तयार गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र यसरी प्रेरित 3 अध्यायको 19 पदमा लेखेको छ, यसकारण तपाईँहरूका पापहरू अझ मेटिनका लागि अझ पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, तब परमप्रभुको उपस्थितिबाट आज यहाँ लेखेको छ कि अझ शीतल पार्न अझ समयहरू आउनेछन् भनेर लेखेको छ। र साँच्ची नै प्रभु, आज समय हुँदाखेरि नै अनि प्रभु आज पश्चातापी भई तपाईँको उपस्थितिमा आउन, पश्चाताप गर्न प्यारो प्रभु, आज साँच्ची नै विलाप गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। अनि यसरी प्रभु तपाईँको उपस्थितिमा आज आउँदै गर्दाखेरि प्रभु, आज प्रभु यसरी एउटा अन्तर्बिन्ती, एउटा मध्यस्थ, एउटा धाँधोमा उभिएर अनि एउटा पहरादार हुन चाहिँ प्रभु आज साँच्ची नै एउटा सजिलो र आज प्यारो प्रभु मामुली कुराहरू होइन, तर प्रभु आज ठुलो रिस्पोन्सिबिलिटी तपाईँले हामी हरेकलाई प्यारो प्रभु दिन भएको छ। कतिपय समयमा त प्रभु हामी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि लथालिङ्गै भएर आउँछौँ। हामीले प्रभु तपाईँलाई अनर गर्न सिकेको छैनौँ। हामीले प्रभु तपाईँलाई अनर गर्न जान्दैनौँ। आज कतिपय समयमा आज प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अनि प्रभु आज हामी जस्तो छौँ त्यस्तै आउँछौँ, आज तयारी भएर आएको हुँदैनौँ। र पनि प्रभु तपाईँले आज साँच्ची नै हामीमाथि प्रभु तपाईँले अनुग्रह गर्नुहुन्छ। हामीलाई त्यो समय प्रभु आज पश्चाताप गरी आज सुधार्न प्यारो प्रभु, आज चेन्ज र परिवर्तन हुनको लागि त्यो समयहरू तपाईँले राखिदिनुहुन्छ। अनि प्रभु यो समयहरूमा आज साँच्ची नै as an intercessor, as a prayer warrior, as a mediator प्यारो प्रभु, एज अ वाचम्यान प्यारो प्रभु, एउटा वाचर र पहरादार भइकन प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्रभु आज होसियारी, डर र भय र कम्पको साथ आदर, इज्जत र सम्मान गर्दै प्रभु तपाईँको उपस्थितिमा आउनमा तपाईँले सहायता गर्नुहोस्। किनभने प्रभु आज हामी चाहिँ जीवित परमेश्वरको त्यो उपस्थितिको अघि प्यारो प्रभु आज खडा भएको छौँ, जहाँ चाहिँ प्यारो प्रभु आज ती सराफहरूले पनि अनि आफ्नो अनुहार र मुहार र खुट्टाहरूलाई आज ढाक्दछ, किनभने तपाईँ त्यति पवित्र हुनुहुन्छ। अनि सो त्यो पवित्रताको सुन्दरतामा प्रभु तपाईँले आज हामीलाई पनि दिनहुँ यसरी तपाईँको उपस्थिति आउँदै गर्दाखेरि आज एउटा महिमादेखि अर्को महिमामा, एउटा आयामदेखि अर्को आयाममा प्रभु तपाईँले हामीलाई, हाम्रो विचारलाई, हाम्रो आत्मालाई, हाम्रो प्राणलाई, हाम्रो शरीरको एक एकवटा भागहरूलाई तपाईँले परिवर्तन गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि र धन्यवाद चढाउँदै अब जति पनि अरू रहल विषयहरू छ जसको लागि हामी प्रार्थना र अन्तर्बिन्ती गर्न लागेका छौँ, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्, पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस् भन्दै अनि हरेक गरिएको प्रार्थना र अन्तर्बिन्तीलाई प्रभु तपाईँको रगतले सिल गर्दै, पवित्र आत्माले सिल गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, आउनुहोस् हामी अब नानीहरूको लागि अनि यो उपवास प्रार्थनाको लहर जो छ अनि यो विषयको लागि हामी प्रार्थना गर्छौँ। अनि यहाँ आज 21st of September है, अनि 21 तारिक सेप्टेम्बर महिना, अनि यहाँ नामहरू दिएको छ, सुशीला तामाङ अनि ऱ्यान्सम, जिना लेप्चा र विद्या मोथे, चारजनाको नामहरू दिएको छ। र साथै हामीले गर्नुपर्ने प्रार्थना र प्रार्थनाको बुँदाहरू पनि यहाँ छ। अनि सायद हिजो हामीले यो परमेश्वरले आज सृष्टि गर्नुभएको मानिसहरू संसारले बनिएको आज परम्परा र दर्शनशास्त्रबाट स्वतन्त्र भएको होस् भनिकन हामीले हिजो प्रार्थना गऱ्यौँ नि। अनि आज चाहिँ I think next विषय, अनि जो 9 नम्बर छ। अनि यहाँ लेखेको छ, हाम्रो आत्मा, प्राण र शरीरको भागमा आज जति पनि रोग कष्टहरू जसले हामीलाई परमेश्वरको राज्यमा कार्य गर्नमा बाधा दिन्छ, येशू ख्रीष्टको रगतले पूर्ण चङ्गाई भएको होस्। फेरि पनि म रिपिट गर्दैछु, आज हाम्रो आत्मा, प्राण र शरीरको भागमा जति पनि रोग कष्टहरू आज जसले हामीलाई परमेश्वरको राज्यमा कार्य गर्नमा बाधा दिन्छ, येशू ख्रीष्टको रगतले आज पूर्ण चङ्गाई भएको होस् भनिकन यहाँ र यहाँ पदहरू दिएको छ बाइबलको। अनि सो यो पदहरू हजुरले पढिदिनुहोस् न। हुन्छ। 9 नम्बर बुँदा।
हुन्छ। नम्बर 9 है, पास्टर?
हजुर, नम्बर 9।
ए, यो त अर्कै रहेछ। पास्टर। शिविर मैदान, यो त होइन। हुन्छ।
तपाईँले पाउनु भएन भने म पढिदिन्छु। पाउनुभयो?
मैले त एकछिन पास्टर, सूचीकोमा छ भने पढिदिनु नि बहिनी।
म पढिदिन्छु।
ए, पाएँ, पाएँ, पाएँ।
ए, पाउनुभयो?
हुन्छ, पाएँ पास्टर। हजुर। नम्बर 9 मै।
दोस्रो राजा।
हाम्रो आत्मा, प्राण र शरीरको भागमा जति पनि रोग कष्टहरू जसले हामीलाई परमेश्वरको राज्यमा कार्य गर्नमा बाधा दिन्छ, येशू ख्रीष्टको रगतले पूर्ण चङ्गाई भएको होस्। दोस्रो राजा 5को 10देखि 14। अनि एलिशाले यसो भन्दै तिनीकहाँ एकजना दूत पठाए, जाऊ र यर्दनमा सातपल्ट नुहाऊ र तिम्रा निम्ति तिम्रो शरीर जिउका तिउ हुनेछ र तिमी शुद्ध हुनेछौ। तर नामान रिसाए र गइहाले अनि भने, हेर, मैले त निश्चय तिनी बाहिर मकहाँ आउनेछन्, खडा हुनेछन् र परमप्रभु आफ्ना परमेश्वरको नाम पुकार्नेछन् अनि त्यस ठाउँमाथि आफ्नो हात डोलाएर कोढीलाई निको पारिदिनेछन् भनी मनमा नै सोचेको थिएँ। के दमस्कसका नदीहरू अबाना र फर्फर इस्राएलका सबै पानीहरूभन्दा उत्तम छैनन् र? के म तिनमा नुहाएर शुद्ध हुन सक्दिनँ र? यसरी तिनी फर्के र क्रोधित भएर गए। अनि तिनका नोकरहरू नजिक आएर तिनीसँग कुरा गरेर तिनलाई भने, मेरा पिताज्यू, ती भविष्यवक्ताले तपाईँलाई कुनै ठुलो काम अह्राएका भए के तपाईँले त्यो गर्नुहुने थिएन र? तब जब उनले तपाईँलाई नुहाऊ र शुद्ध होऊ भन्छन् भने झन् बढ्ता गरी किन नगर्नु त? तब तिनी तल झरे र परमेश्वरको जनको भनाइ अनुसार यर्दनमा सातपल्ट डुबुल्की मारे। अनि तिनको शरीरको मासु सानो बालकको मासु जस्तै भयो र तिनी शुद्ध भए। भजन सङ्ग्रह 38को 6देखि 10। म घबराएको छु, म ज्यादै कुप्रिएको छु। दिनभरि म विलाप गर्दै हिँड्छु, किनभने मेरो कम्मर जलनले भरिएको छ। मेरो शरीरमा केही तन्दुरुस्ती छैन। म कमजोर र साह्रै चुर भएको छु। मेरो हृदयको बेचैनीले गर्दा मैले बिलौना गरेको छु। हे प्रभु, मेरो सम्पूर्ण चाहना तपाईँको अघि प्रकट छ, अनि मेरो सुस्केरा तपाईँबाट लुकेको छैन। मेरो मुटु धड्कन्छ, मेरो बलले मलाई छोडेको छ, मेरा आँखाहरूको ज्योति चाहिँ यो पनि मबाट गइसकेको छ। यशैया 53को 5। तर ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो, उहाँलाई हाम्रै अधर्महरूका निम्ति चोटै चोट परेको थियो। उहाँ शान्तिका निम्ति ताडना उहाँमाथि पर्यो र उहाँका कोराका चोटहरूद्वारा हामी निको भयौँ। आमेन।
आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्दैछौँ। हाम्रो आत्मा, प्राण र शरीरको भागमा जति पनि रोग कष्टहरू जसले हामीलाई परमेश्वरको राज्यमा कार्य गर्नमा बाधा दिन्छ, येशू ख्रीष्टको रगतले पूर्ण चङ्गाई भएको होस्।
प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि यो समयमा तपाईँको छोरीहरू अनि जतिजनाहरू उपवास बसेर प्रभु, उनीहरूले अब यो आउने यो प्रोफेटिक जेनेरेसनको निम्ति, यानि आउने पुस्ताको निम्ति प्रभु, आज प्रार्थना र अन्तर्बिन्ती साथै उपवास बसेर प्रभु तपाईँको अघि दिनहुँ यसरी आएर अनि प्रभु अन्तर्बिन्ती र प्रार्थनाहरू गरिरहेका छन्। अनि प्रभु, अवश्य नै तपाईँ हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँले हामीले गरेको प्रार्थनालाई कहिले पनि प्रभु आज अस्वीकार र इन्कार गर्नुहुन्न, किनभने तपाईँको वचनमा लेखेको छ, जब तपाईँको भय मान्ने छोराछोरीहरूले एक आपसमा कुरा गर्दै गर्दाखेरि पनि तपाईँले ती शब्दहरू प्यारो प्रभु आज सम्झनाको पुस्तकमा तपाईँको अगाडि नै लेखिन्छ भन्ने कुरो। झन् अझ प्रभु तपाईँले ठहराउनु भएको, तपाईँले स्थापित गर्नुभएको आज वेदीको अघि यो प्रार्थना र अन्तर्बिन्ती गर्दै गर्दाखेरि झन् कति धेरै प्रभु तपाईँले आज एक एकवटा शब्द र अनि प्यारो प्रभु विचारहरूमा तपाईँले ध्यान दिनुहुन्छ। अनि यसरी प्रभु तपाईँको उपस्थितिमा हामीले आउँदै गरेर अनि प्रभु गरिएको प्रार्थना अनि कतिपय समयमा प्रभु आज होसियारी नभए, आज जानी अनि प्यारो प्रभु नजानिकन गरेको यो प्रार्थना र अन्तर्बिन्तीमा पनि प्रभु आज तपाईँले आज ध्यान दिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु, जसरी आज हामी हाम्रो पुस्ताहरू चाहिँ नमासियोस्, बिग्रेर नजाओस्, भड्केर नजाओस्, आज भ्रष्ट नहोस्, आज प्यारो प्रभु आज लत र पाप र व्यभिचार र सबै प्रकारका अनि प्रभु घिनलाग्दा कामहरूमा प्यारो प्रभु आज साँच्ची नै शिकार हुनबाट प्रभु जोगिएको होस् र बचाएको होस् भनिकन हामी यही विषयलाई लिएर प्रभु तपाईँको उपस्थितिमा दिनहुँ घोरिँदै प्रभु आज प्रार्थना र अन्तर्बिन्तीहरू गरिरहेका छौँ। आज प्रभु तपाईँका छोराछोरीहरूले ठाउँ ठाउँमा आज सेवकाईदेखि लिएर सङ्गतिदेखि लिएर आज नानीहरूलाई सम्हाल्नदेखि लिएर आज प्रोग्राम्सहरू प्रभु सेल्सहरू अर्गनाइजहरू गर्नदेखि लिएर कतिवटा प्यारो प्रभु आज क्षेत्र र ठाउँहरूमा उनीहरूले प्रभु आज परिश्रम गरिरहेको छ। आज उनीहरू प्रभु आज दिनहुँ तपाईँको उपस्थितिमा आएर अनि प्रभु उनीहरूले आज यसरी अन्तर्बिन्ती र प्रार्थनाहरू गरिरहेको छ। अनि प्रभु अब चाहिँ साँच्ची नै त्यो कचौराहरू प्यारो प्रभु तपाईँको अघि भरिएको छ भनिकन हामी विश्वास गर्छौँ। र जसरी स्वर्गीय दूतहरूले पनि आज प्रभु तपाईँको सन्तहरूले गरेको प्रार्थनाहरूमा चाहिँ थप प्यारो प्रभु त्यो वेदीबाट त्यो आज भुब्रहरू हालिकन प्रभु फेरि पनि पृथ्वीमा आज प्यारो प्रभु आज खनाइदिन्छ भनेर लेखेको छ। यानि त्यो हरेक प्रार्थनाको प्रत्युत्तरमा तपाईँले शक्तिशाली प्रभु कार्यहरू तपाईँले गर्न लाग्नुहुन्छ। आज हामी आफै त प्रभु आज सीमित छौँ, तर तपाईँ असीमित हुनुहुन्छ। कुनै कुरोले तपाईँलाई न त रोक्न न त ढाक्न नै सक्छ। अनि प्रभु हामी प्रार्थना र बिन्ती गर्दै आउँदाखेरि हाम्रो विशेष गरी यो प्रभु जेनेरेसनको लागि हामी प्रार्थना गर्न लागिरहेको छौँ, जो चाहिँ हुर्कँदैछ, जो चाहिँ बढ्दैछ। अनि कतिजनाहरू त आज साना साना दुधे बालकहरू जस्तो छन्, तर प्रभु तपाईँको आज वचन प्यारो प्रभु आज भजन सङ्ग्रह 8:2 पद अनुसार पनि तपाईँले उच्च प्रशंसाहरू चाहिँ आज ती बालक यानि त्यो शिशु र दुधे बालकको मुखबाट तपाईँले प्यारो प्रभु आज साँच्चै नै ग्रहण गर्नुहुन्छ भनिकन लेखेको छ। अनि प्रभु यसरी तपाईँको उपस्थिति आउँदै गर्दाखेरि आज हाम्रो जवान छोराछोरीहरू, हाम्रो प्रभु आज किशोर किशोरी अवस्थामा भएकाहरू, आज शिशु दुधे बालक, इभन गर्भमा भएको बालक पनि र साथै आउनेवाला पुस्ताहरूको निम्ति पनि प्रभु हामी प्रभु प्रार्थना र बिन्ती गर्छौँ। किनभने तपाईँको वचनमा लेखेको छ प्रभु आज जसरी श्राप चाहिँ चारवटा पुस्तामा आज बगेर जान्छ भने आज साँच्ची नै प्रभु तपाईँको आशिष चाहिँ अनि प्यारो परमेश्वर यसरी अब हजारौं पुस्तामा प्यारो प्रभु आज बगेर जान्छ भनिकन। अनि यो जति पनि समय प्रभु अनि जुन अभियानमा आज हामी हरेक आइकन प्रभु आज यो विषयहरूको लागि प्रार्थना र अन्तर्बिन्तीहरू दिनहुँ तपाईँको उपस्थितिमा आएर हामीले गर्न लागेका छौँ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो प्रार्थना चाहिँ अब अवश्य नै प्रभु तपाईँको सिंहासनको अघि प्रभु आज सुनाइ भएको छ र तपाईँले अब अवश्य नै प्रभु यो उत्तरहरू तपाईँले दिँदै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु, तपाईँले अब शक्तिशाली काम, अब हाम्रो आँखाले नदेखेको, हाम्रो मनले नसोचेको, हाम्रो विचारमा प्रभु आज नभएका कार्यहरू चाहिँ अब तपाईँले यो दिन र यो समयहरूमा गर्न लागेका छ भनिकन प्रभु हामी विश्वास गर्छौँ। प्यारो प्रभु, प्रभु हामी विश्वास गर्छौँ, हामी तपाईँमा विश्वास र भरोसा गर्छौँ, किनभने हाम्रो जातिको निम्ति प्रभु आज तपाईँ बाहेक अरू कुनै उपाय नै छैन। There is no remedy, प्यारो प्रभु। There is no solution, प्यारो प्रभु। आज प्यारो प्रभु, तपाईँ मात्र आन्सर्स हुनुहुन्छ हाम्रो जातिको निम्ति प्रभु। आज उत्तर चाहिँ तपाईँ मात्र हुनुहुन्छ। र सो प्रभु, तपाईँमा हामी यसरी भरोसा गर्दै, आशा गर्दै प्रभु, यो अन्तर्बिन्ती र प्रार्थनाहरू गर्दै तपाईँको उपस्थितिमा आएका छौँ, किनभने तपाईँ चाहिँ आज प्रभु तपाईँले चाहिँ अवश्य नै हामीले गरेको प्रार्थना र अन्तर्बिन्तीलाई तपाईँले सुनिदिनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै हामीले जति पनि पदहरू प्रभु यहाँ पढ्यौँ, जस्तै दोस्रो राजाहरूको पुस्तकबाट आज 5 अध्यायदेखि 10देखि लिएर आज 14 पदसम्म प्यारो प्रभु, आज कसरी प्यारो परमेश्वर पिताजी आज नामान कोढी प्यारो परमेश्वर आज एलिसाको अघि आउँदै गर्दाखेरि आज प्यारो प्रभु एलिसाले आज सिधै प्यारो प्रभु उसलाई त्यो वचन दियो, आज यर्दनमा प्यारो प्रभु नदीमा सातचोटि डुबल्की लिनु भन्दाखेरि अनि कसरी उसले प्रभु त्यो आज्ञालाई पालन गर्दाखेरि मात्र अनि प्रभु आज ऊ निको भएका कुराहरू। अनि सो त्यसै प्रकारले प्रभु जसरी हामीले यो बुँदाको निम्ति प्रार्थना गर्न लागेको छौँ, जसमा लेखेको छ आज साँच्चै नै हाम्रो आत्मा, प्राण र शरीरको आज भागमा प्रभु आज जति पनि रोग र कष्टहरू आज जसले हामीलाई आज परमेश्वरको राज्यमा कार्य गर्नबाट आज साँच्चै नै बाधा दिन्छ, आज येशू ख्रीष्टको रगतले अब पूर्ण चङ्गाई भएको होस् भनिकन प्रभु हामी यो वर्डलाई हामी डिक्लेयर गर्छौँ। आज यो समयमा पनि प्रभु आज यहाँ भेला भएका छोराछोरीहरूमा पनि यदि कोहीमा या कसैमा कुनै प्रकारको घटी, कमी र अभावहरू छ भने आज प्यारो प्रभु उनीहरूलाई उठ्नलाई गाह्रो पर्छ। कतिपय समयमा उनीहरूको शरीरको कमजोरीले गर्दाखेरि थकित भएका हुन्छ प्यारो प्रभु। कतिपय समयमा कतिजनाहरू मेन्टली प्यारो प्रभु, फिजिकली कतिवटा प्रेसरको कारणले गर्दाखेरि, कतिवटा उनीहरूको इन्गेजमेन्ट, उनीहरूको कार्यहरूको कारणले गर्दाखेरि कतिजनाहरू प्रभु यसरी दिनभरि प्रभु आज उनीहरू कतिजनाहरू व्यवसाय गरेको कारणले गर्दाखेरि अनि यसरी कतिजनाहरूलाई प्रभु यो समयमा उनीहरू कतिजनाहरू रातभरि यसरी प्रभु उपवास र प्रार्थना गरेर अनि प्यारो प्रभु फेरि पनि यस बिहानको घडी अनि प्रभु आज सकि नसकी प्यारो परमेश्वर अनि प्रभु तपाईँको उपस्थितिमा उनीहरू बसिरहेका छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज यी आमा दिदी बहिनीहरूको लागि, यी दाजुभाइहरूको लागि, उनीहरूको हृदयको लागि अनि आफ्नो जातिप्रति, आफ्नो आउने पुस्ता र सन्तानप्रतिको त्यो बलिदान र त्यो स्याक्रिफाइस, उनीहरूको डेडिकेसनको लागि प्रभु म तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु तपाईँले साँच्ची नै तपाईँको छोराछोरीहरूलाई यसरी प्रशस्त मात्रामा प्रभु तपाईँले अझ धेरै आशिष, अझ धेरै अभिषेक, अझ धेरै उत्साह, अझ धेरै प्रोत्साहन, अझ धेरै चङ्गाई प्यारो प्रभु, अझ धेरै छुटकारा, अझ धेरै जीवन प्रभु तपाईँले तपाईँको छोराछोरीहरूलाई दिनुहोस् भनिकन हामी प्रभु तपाईँको वर्डलाई, तपाईँको वचनलाई आज डिक्लेयर गर्दछौँ। अनि यसरी प्रभु उनीहरू आत्मामा प्रभु आज निको र प्रभु स्वस्थ हुँदै गर्दाखेरि उनीहरूको प्राण र प्रभु प्राणको त्यो माइन्ड, त्यो विल, त्यो इमोसनको भागहरूमा अनि प्रभु आज उनीहरू स्वस्थ हुँदै गर्दाखेरि अनि प्रभु हामी प्रार्थना गर्छौँ अब उहाँहरूको शरीरमा पनि प्रभु आज त्यो परिवर्तन आउन सकेको होस् प्रभु। आज नामान कोढी त प्रभु आज उसले त प्रभु आफ्ना शरीरको रोगबाट अनि प्रभु आज ऊ जसरी निको भए, आज प्रभु हामीलाई चाहिँ प्रभु तपाईँले आज भित्रबाट बाहिरसम्म पनि प्रभु हाम्रो आत्माको भागमा, हाम्रो प्राणको भागमा, आज प्यारो प्रभु हाम्रो शरीरको भागमा र यो तिनैवटा क्षेत्रमा, हाम्रो माइन्डमा, हाम्रो विलमा, हाम्रो इमोसन्सहरूमा, हाम्रो एक एकवटा इन्द्रियहरूमा पनि प्रभु तपाईँको हिलिङ र रेस्टोरेसनको प्रभु खाँचो छ। र सो तपाईँको वर्डलाई, तपाईँको वचनलाई हामी पठाउँछौँ र रिलिज गर्छौँ, किनभने तपाईँको वचनमा लेखेको छ, मैले मेरो वचन पठाएर तिमीहरूलाई निको छु भनेर भन्नुहुन्छ र भन्नुभएको छ। र प्रभु, साँच्ची नै यो समयमा तपाईँको वर्ड यानि तपाईँको वचनले चाहिँ प्रभु यो समयमा अझ शक्तिशाली काम र कार्य गरेको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। यसरी तपाईँलाई धन्यवाद चढाउँदै यहाँ जति पनि पदहरू हामीले पढ्यौँ, भजन सङ्ग्रह 38को 6देखि 10 पदमा लेखेको छ, आज म यहाँ लेखेको छ, घबराएको छु अनि म ज्यादै आज कुप्रिएको छु, आज दिनभरि म विलाप गर्दै अनि हेर्छु, आज किनभने मेरो कम्बर आज जलनले भरिएको छ, मेरो शरीरमा अनि कहीँ आज तन्दुरुस्ती छैन, अनि म कमजोर र साह्रै आज चुर भएको छु, मेरो हृदयको आज बेचैनीले गर्दा आज मैले आज बिलौना गरेको छु। अनि हे प्रभु, मेरो सम्पूर्ण चाहना आज तपाईँको अघि प्रकट छ, अनि मेरो सुस्केरा तपाईँबाट आज लुकेको छैन, अनि मेरो आज मुटु आज प्यार प्रभु अनि यहाँ लेखेको छ कि आज धड्कन्छन्, अनि मेरो बलले मलाई आज छोडेको छ, मेरो आँखाहरूको आज ज्योति चाहिँ अनि यो पनि मबाट गइसकेको छ। अनि प्रभु, जसरी यहाँ भजन सङ्ग्रह 38को 6 अध्यायदेखि 10 पदमा आज दाउद राजा पनि प्रभु आज हताश र निरोष र निराश र अफसोसहरू र कमजोर र शिथिल भइरहेको बेलामा अनि उसले गरेको यो प्रार्थना र अन्तर्बिन्ती, अनि प्रभु आज कतिजनाको आज यो प्रार्थना र अन्तर्बिन्तीहरू भएका छन् होला, उनीहरू डुबिरहेको होलान्, उनीहरू प्रभु आज गाडिरहेका होलान्, आज उनीहरूको निम्ति प्रभु त्यो वरिपरि भएका पर्खाल र त्यो समस्याहरू प्यार प्रभु आज नाङ्न नसक्ने प्यार प्रभु आज पर्खालहरू भइदिएका छन् होला। तर यो समयमा प्रभु जसरी तपाईँको वर्डलाई रिलिज गर्दै गर्दाखेरि त्यो अग्लो अग्लो धरारा र त्यो स्मारक र त्यो पर्खाल र किल्लाहरू पनि अब त्यो गढहरू पनि भत्किएको होस् र प्रभु तपाईँका छोराछोरीहरूलाई तपाईँले येशू नाउँमा स्वतन्त्र गर्नुभएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र यसरी प्रभु यशैया 53 अध्यायको 5 पदमा लेखेको छ, तर ऊ त आज हाम्रो अपराधका निम्ति आज घायल अनि भएको थियो, अनि उसलाई आज हाम्रो अधर्महरूका निम्ति आज चोटै चोट परेको थियो, आज हाम्रो शक्तिका निम्ति आज ताडना उसमाथि पर्यो र उसका कोराका चोटहरूद्वारा आज हामी निको भयौँ। र प्रभु, हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। आज प्रभु हामी जो छौँ अनि जहाँ छौँ प्रभु, यो चाहिँ सबै तपाईँको अनुग्रह र कृपा हो। र जसरी यो वचनलाई हामी पढ्यौँ, आज साँच्ची नै हाम्रो अपराधको निम्ति प्रभु आज तपाईँ घायल हुनुभयो प्यारो परमेश्वर। आज हाम्रै प्यारो प्रभु अधर्मको निम्ति तपाईँ चोटै चोट तपाईँ पारिनुभयो। आज प्रभु हाम्रो शान्तिका निम्ति तपाईँ प्यारो प्रभु आज ताडना प्यारो प्रभु आज तपाईँमाथि पर्यो। र कसरी प्रभु तपाईँका कोराका चोटहरूद्वारा आज हामी चाहिँ प्रभु तपाईँको उपस्थितिमा यो समयमा यो घडीमा प्रभु हामी निको भएका छौँ। हाम्रो नानीहरू, हाम्रो आउने पुस्ताहरू निको भएका छन्, उनीहरूले छुटकारा प्राप्त गरेका छन्, उनीहरू स्वतन्त्र भएका छन्, उनीहरू त्यो दासत्व, त्यो लतहरू, त्यो बन्धनहरूबाट प्यार प्रभु उनीहरू स्वतन्त्र भएका छन्। उनीहरूको जीवनमा तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्न भएको छ। र प्रभु सारा आदर र महिमा हामी तपाईँलाई दिन्छौँ। तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस्। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर र महिमा आज स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै र यो एक एकवटा वचनलाई अनि हामीले गरेको प्रार्थनालाई तपाईँको रगतले पवित्र आत्माले सिल गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र आउनुहोस् हामी अब प्रार्थना गर्न लागेको चाहिँ अनि नेपालमा भइरहेको सेवकाईको निम्ति हामी प्रार्थना र अन्तर्बिन्ती गर्न लागेका छौँ। सो हामीले हिजो गरेको प्रार्थना सायद उच्च प्रशंसा खोलिएको होस्। अनि त्यसपछि हामी 10 नम्बरमा यो सेवकाईमा सहभागी हुने मानिसहरूको जीवनको नियति खोलिएको होस्। अझ यो बुँदा होला नि हामीले प्रार्थना गर्नुपर्ने। यो सेवामा आज सहभागी हुने मानिसहरूको आज जीवनको नियति खोलिएको होस् भनिकन तपाईँहरू कसैकोमा यो पदहरू छ?
कति नम्बर हो पास्टर?
10 नम्बर। यो 1, 2 र 3 तारिक हुने सेवकाई नेपालमा जुन पत्रीमा हुँदैछ नि, यो सेवकाईको निम्ति हामीले प्रार्थना गर्दैछौँ। तपाईँहरू जतिजनाहरू नौलो हुनुहुन्छ। सो 10 नम्बर।
उत्पत्ति, हजुर, उत्पत्ति 32को 24देखि 28। अनि याकुब एक्लै रहे। अनि एकजना मानिसले उज्यालो नआउन्जेल उनीसँग कुस्ती लड्नुभयो। अनि जब उहाँले यिनलाई जित्नै सक्दिन भन्ने थाहा पाउनुभयो, तब उहाँले उनको जाङको जोर्नी छुनुभयो र उहाँसँग लड्दा लड्दै याकुबको जाङको जोर्नी खुस्क्यो। अनि उहाँले भन्नुभयो, "मलाई जान देऊ, किनकि उज्यालो हुँदैछ।" अनि उनले भने, "जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न, तबसम्म म तपाईँलाई जानै दिने छैन।" तब उहाँले उनलाई भन्नुभयो, "तिम्रो नाम के हो?" अनि उनले भने, "याकुब।" अनि उहाँले भन्नुभयो, "अब उसो तिम्रो नाम याकुब होइन, तर इस्राएल भनिनेछ, किनकि तिमीले परमेश्वरसित र मानिसहरूसित लडेर जितेका छौ। एफिसी 1को 18। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो, सो तिमीहरूले जान्न सक। प्रेरित 9को 3। जब शाऊल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। आमेन।
यो हामीले हिजो गरेको होइन?
हजुर, त्यस्तै लाग्यो मलाई पनि।
11 नम्बर जस्तो लाग्यो मलाई।
हजुर।
यो सेवकाईमा आउने सम्पूर्ण मानिसहरूले आज वक्ताद्वारा बोलिएको वचनको प्रकाश सुन्न र बुझ्न पवित्र आत्माको सहायता भएको होस्। सायद यो 11 नम्बर जस्तो लाग्यो।
हुन्छ, पढिदिनु।
पढिदिनुहोस् न।
पहिलो कोरिन्थी 2को 9देखि 11। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नुभएको छ। परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरको विचार परमेश्वरको आत्मा बाहेक कसैले बुझ्दैन। भजन सङ्ग्रह 119को 18। मेरो आँखाहरू खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकौँ। भजन सङ्ग्रह 119को 130। तपाईँका वचनहरूको भित्र प्रवेशले ज्योति दिन्छ, यसले सिधा सादाहरूलाई समझ दिन्छ। आमेन।
आमेन। आउनुहोस्, हामी यो 11 नम्बर बुँदाको लागि चाहिँ प्रार्थना गर्छौँ ल। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा। अनि जसरी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अब पत्रीमा हुन लागेको यो जवान छोराछोरीहरूको र बालकहरूको सेवा सङ्गतिलाई तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। अनि प्रभु, अब यो समय र यो ऋतुमा हामीले प्रभु ठुलो आशा राखेको छौँ तपाईँप्रति कि तपाईँले अब साँच्ची नै हाम्रो जातिमा, हाम्रो प्रभु मानिसमा, हाम्रो देशमा प्रभु तपाईँले शक्तिशाली काम र कार्य गर्नुहुन्छ। अनि जसरी हामीले प्रभु यो वचनमा अनि पढेका थियौँ र पढेका छौँ, आज प्रभु यसरी पहिलो कोरिन्थी 2 अध्यायको 9देखि लिएर 11 पदसम्ममा जहाँ लेखेको छ, अनि यस्तो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका। आँखाले कहिले नदेखेको प्रभु, कानले कहिले नसुनेको, अझ मनमा कहिले पनि नसोचेको प्रभु, यो कामहरू तपाईँले अब गर्न लाग्नुहोस् भनिकन प्रभु, हामी तपाईँलाई बिन्ती र अनि प्रार्थना तपाईँलाई गर्छौँ। अझ यहाँ वचनमा लेखेको छ, यी नै कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। अनि प्रभु, आज बिहानको घडी हामी तपाईँलाई भन्छौँ, हामी तपाईँलाई प्रेम गर्छौँ। हाम्रो जातिले तपाईँलाई प्रेम गर्छ।
अनि प्रभु, अब हाम्रो जाति चाहिँ अब एकट्ठा भइकन प्रभु आज तपाईँको बाटोहरू हेर्न लागेका छ। तपाईँमा हामीले ठुलो आशा र भरोसा प्रभु अब हामीले राखेका छौँ प्रभु, किनभने यो समय, यो ऋतु घरिघरि आउँदैन। अनि प्रभु, जसरी तपाईँले गर्नुभएको प्रतिज्ञाहरू चाहिँ अब यो पुस्तामा प्रभु तपाईँले पुरा गर्न लाग्नु भएको छ। अनि यो ठुलो आशा, यो अपेक्षा प्यारो प्रभु, आज हामीले साँच्चै नै आज विश्वास र भरोसा साथ प्यारो प्रभु हामी तपाईँको उपस्थितिमा हामी प्रभु आएका छौँ। तपाईँले अब हाम्रो जातिमा चाहिँ साँच्चै नै तपाईँको डिभाइन, तपाईँको सुपरनेचुरल यानि प्यारो प्रभु शक्तिशाली र अलौकिक प्यारो प्रभु आज कार्यहरू तपाईँले गर्न लाग्नुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। प्रभु, आज तपाईँलाई यही बिन्ती र प्रार्थना गर्छौँ। अब तपाईँले ती हुर्केका छोराछोरीहरूलाई चाहिँ अब परिपक्व र बलियो भएका छोराछोरीहरूलाई प्रभु तपाईँले अब खडा गर्नुहोस्, उठाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। र यहाँ वचनमा लेखेको छ, परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्न भएको छ। अझ साँच्ची नै प्रभु तपाईँले यो दिन र यो समयहरूमा हामीलाई यो रेभलेसन यानि प्रकाश तपाईँले दिँदै हुनुहुन्छ। यो अगमबानी प्रभु आज हामीले साँच्ची नै घोषणा गरिरहेका छौँ प्यारो प्रभु। यो वर्डलाई हामीले हेभनलिज यानि स्वर्गीय स्थानहरूमा, महापवित्र स्थानभित्र हामीले प्रभु आज साँच्ची नै डिक्लेयर यानि घोषणा हामीले गरिरहेका छौँ। र प्रभु तपाईँले अवश्य नै अब शक्तिशाली काम र कार्य गर्नुहुन्छ भनिकन हामी विश्वास गर्दछौँ। र प्रभु यहाँ वचनमा लेख्छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा आज यहाँ लेखेको छ खोज्नुहुन्छ, आज परमेश्वरका गहिरा गहिरा कुराहरू पनि आज खोज गर्नुहुन्छ, खोजी गर्नुहुन्छ भनेर लेखेको छ। आज मानिसभित्र रहेका अनि आफ्नै आत्मा बाहेक आज कसले मानिसका विचारलाई बुझ्न सक्छ र? आज त्यसरी नै परमेश्वरका विचार आज परमेश्वरका आत्मा बाहेक आज कसैले बुझ्दैन। अनि सो जुन आत्मा प्रभु तपाईँले हाम्रो नाकको प्वालबाट तपाईँले हामीलाई सुकिदिनु भयो, फुकिदिनु भएको छ। अनि प्यारो प्रभु आज साँच्ची नै त्यो स्पिरिट हामी भित्र भएको आत्मा चाहिँ अब साँच्ची नै शक्तिशाली रूपमा प्रभु अब एक्टिभेट भएको होस्। अब साँच्ची नै प्रभु शक्तिशाली रूपमा अब त्यसले काम गर्न लागेको होस्। अब साँच्ची नै प्रभु तपाईँको महिमा, तपाईँको उपस्थितिप्रति अब प्रभु रिसेप्टिभ भएको होस्। अनि हरेक कुरोलाई डिसर्न गर्दै प्यारो प्रभु आज साँच्ची नै तपाईँमा अघि बढ्नमा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। जसरी भजन सङ्ग्रह 119को 18 पदमा लेखेको छ, मेरो आँखाहरू आज खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट आज अद्भुत कुराहरू देख्न सकौँ। साँच्ची नै प्रभु हाम्रो आँखाहरू, हाम्रो जातिको आँखाहरू, हाम्रो प्रभु जवान छोराछोरीले, साना साना र वृद्ध अवस्थामा भएका हरेकको आँखालाई चाहिँ प्रभु तपाईँले खोलिदिनुहोस्, ताकि हामीले उत्तम कुराहरू उपभोग गर्न सकौँ, उत्तम कुराहरू देख्न सकौँ र प्रभु तपाईँलाई महिमा र प्रशंसा दिन सकौँ। यसरी भजन सङ्ग्रह 119को 30 पदमा लेखेको छ, प्यारो प्रभु आज तपाईँका वचनहरूको भित्र प्रवेश अनि प्रवेशले आज ज्योति दिन्छ, अनि यसले आज प्यारो प्रभु आज सिधा सादालाई आज समझ दिन्छ भनेर तपाईँको वचनमा लेखेको छ। साँच्ची नै प्रभु तपाईँको वचनहरूको आज भित्र प्रवेशले चाहिँ आज हामीलाई ज्योति दिन्छ, अनि यसले सिधा सादालाई चाहिँ तपाईँको समझ दिन्छ र तपाईँको मार्गहरूमा पनि प्रभु आज हिँड्न सिकाउँछ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद प्रभु, यो बुँदाको निम्ति हामीले प्रार्थना गऱ्यौँ। सबै कुरोबाट तपाईँले महिमा लिनुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी अब दार्जिलिङमा हुन लागेको सेवकाईको लागि हामी प्रार्थना गर्छौँ। तपाईँहरूकोमा यो पोइन्ट्सहरू छ भने हामी 1 नम्बर बुँदाबाट सुरु गर्दैछौँ आज। यहाँ लेखेको छ कि बलियो र खुब साहसी बन, बलियो र खुब साहसी बन्नु भनेर यहाँ यो बुँदा छ। अनि यहाँ चारवटा पद छ, कसैले पढिदिनुहोस् न। छ कसैकोमा?
1 नम्बर, पास्टर हो, 1 नम्बर।
हजुर, हजुर, 1 नम्बर।
बलियो र खुब साहसी बन। यहोशू 1को 6। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। व्यवस्था 31को 6। बलियो र साहसी होऊ, यिनीहरूसित नडराऊ र त्रासित नहोऊ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। प्रेरित 28को 15। त्यहाँबाट हाम्रो आगमनको खबर सुनेर भाइहरू हामीलाई भेट्न अपियसको बजार र तीन पाटी भन्ने ठाउँमा आएका थिए। यिनीहरूलाई देखेर पावलले परमेश्वरमा धन्यवाद चढाए र साहस पाए। दोस्रो तिमोथी 1को 7। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। आमेन।
हुन्छ, हामी अन्तिम बुँदाको लागि प्रार्थना लागेका छौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। तपाईँको वचनमा लेखेको छ, बलियो र खुबै साहसी बन्न भनिकन। अनि प्रभु, आज साँच्ची नै तपाईँले अनि प्रभु आज बलियो र खुबै साहसी बन्नमा तपाईँले सहायता गर्नुहोस्। जसरी हामीले यो कन्फरेन्स प्रभु अर्गनाइज भइरहेको छ, यो सेवकाईमा तपाईँले हरेक तपाईँको छोराछोरीहरूलाई बलियो र साहसिलो तपाईँले बनाउनुहोस्। प्रभु, तपाईँले बलियो र साहसिलो तपाईँले बनाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। जसरी यहाँ तपाईँले योशू 1 अध्यायको 6 पदमा तपाईँले योशूलाई भन्नुभयो, बलियो र खुब साहसी बन, किनकि मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेका देश आज तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस् भनेर भन्नुभयो। आज साँच्ची नै प्रभु, वचन अनुसार अनि प्रभु आज कसरी तपाईँले तयारी गर्नुभएका, आज प्यारो प्रभु, आज हाम्रो पिता पुर्खालाई दिन्छु भन्ने प्रतिज्ञा गरेको देशहरू चाहिँ आज प्रभु आज हामीले चाहिँ अब त्यहाँ अधिकार गर्छौँ। यानि प्रभु तपाईँले हामीलाई त्यो प्रतिज्ञाको देशभित्र तपाईँले हामीलाई त्यो 1000 वर्षमा र साथै अनन्त कालदेखि लिएर अनन्त कालसम्मको त्यो समयमा तपाईँले हामीलाई प्रवेश गराउन लाग्नु भएको छ। अनि सो प्रभु तपाईँले आज हरेकलाई बलियो र साहसिलो हुनमा तपाईँले सहायता गर्नुहोस्। व्यवस्था 31 अध्यायको 6 पदमा लेखेको छ, बलियो र साहसी हौ, अझ यिनीहरूसित नडराऊ र त्रासित नहौ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ अनि उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नु नै हुनेछ भनेर प्रभु तपाईँको वचनमा साँच्ची नै सबैले त्यागे तापनि प्रभु तपाईँले हामीलाई कहिले पनि त्याग्नुहुन्न, कहिले छोड्नुहुन्न। तपाईँको प्रतिज्ञा चाहिँ स्थिर छ, सबै कुरो टलेर जान्छ, तपाईँको वचन कहिले पनि टलेर जाँदैन। तपाईँले एक एकवटा वचनलाई पुरा गर्नुहुन्छ, एक एकवटा बिन्दु पनि प्रभु आज पुरा भएर जान्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रेरित 28को 15मा लेखेको छ, त्यहाँबाट हाम्रो आगमनको खबर सुनेर आज भाइहरू हामीलाई भेट्न अनि अपियसको आज बजार र तीन पाटी भनिने ठाउँमा प्यारो प्रभु आएका थिए। अनि तिनीहरूलाई देखेर पावलले परमेश्वरलाई धन्यवाद दिएर र साहस पाए। आज साँच्ची नै प्रभु यो समयहरूमा आज हामीलाई एकअर्कालाई प्रोत्साहन, उत्साह गराउन, एकअर्काको निम्ति प्रार्थना, अन्तर्विन्तीहरू गर्न, सङ्गति दिनदेखि लिएर यो सबै कार्यमा पवित्र आत्मा तपाईँले हामीलाई सहायता र अनुग्रह गर्नुहोस्। तपाईँलाई धन्यवाद। दोस्रो तिमोथी 1 अध्यायको 7 पदमा लेखेको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। र प्रभु हामी आमेन भन्छौँ। आज साँच्ची नै तपाईँले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा तपाईँले हामी प्रत्येकलाई दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद। Thank you, Lord. Thank you, thank you, thank you. प्रभु पवित्र आत्मा, अहिलेसम्म प्रार्थना र अन्तर्विन्ती गर्नमा सहायता गर्नुभयो। सबै कुरोबाट तपाईँले महिमा लिनुहोस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन। अब हाम्रो यो रहल समय हामी हाम्रो सिस्टर सङ्गीतालाई, सङ्गीता दिदीलाई दिन्छौँ। उहाँले सबैजनाको निम्ति अनि प्रार्थना गरिदिनुहुन्छ। अनि साथै अनि के भन्छ, हाम्रो सिस्टरले, ज्यास्मिनले चढाएको एउटा विषय, यानि भोलि हुने सेवकाईको लागि पनि हामी आजदेखि नै प्रार्थना गर्छौँ ल। सो यो विषयको लागि नै तपाईँले सेलको जुन चाहिँ नानीहरूको सङ्गतिहरू तादुङमा हुन्छ एभ्री अनि विक यानि सन्डे, अनि त्यो सेवकाईको निम्ति पनि तपाईँले प्रार्थना गरिदिनुहोस्। र साथै आजको हाम्रो जति पनि यो फास्टिङहरू भइरहेको छ, अनि आज 21 तारिक, अनि सायद मलाई लाग्छ फेरि पनि आज होल नाइट प्रेयरहरू छ होला। सो हामी प्रार्थना गर्छौँ ल यो विषयको लागि पनि। र तपाईँले यो प्रार्थनालाई हजुर कन्क्लुड गरिदिनुहोस् न।
Thank you, Lord. धन्यवाद, धन्यवाद, धन्यवाद छ परमेश्वर पिता तपाईँलाई। धन्यवाद प्रभु, यो वेदीमा फेरि पनि प्रभु हामीलाई आउने मौका, बिहान उठिकन आउने मौका तपाईँले दिनुभयो प्रभु। हामी योग्यको नभए तापनि प्रभु यो वेदीमा जब आउँछौँ प्रभु, तब तपाईँले हामीलाई इमान्दार भएको तपाईँले चाहनुभएको छ प्रभु। हामी इमान्दारसँग प्रभु तपाईँको चरणमा आएका छौँ। हामी त्यो योग्यको नभए तापनि प्रभु तपाईँले हामीलाई ग्रहण गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता। धन्यवाद, धन्यवाद प्रभु। आज यो सबै कुराको लागि प्रभु हामी जतिजना भेला भइकन प्रभु आज यो बिहानको प्रार्थनामा हामी सबै छोराछोरी छोरीहरू भइकन प्रभु, आज हामी छोराछोरी भइकन प्रभु तपाईँको वेदीमा जति पनि प्रार्थना गरेका छौँ, अर्ज बिन्ती हामीले गरेका छौँ प्रभु, यी सबै कुरा तपाईँले साँच्चै नै स्वर्गमा सुनिसक्नु भएको छ भनिकन म विश्वास गर्दछु। कारण परमेश्वर पिता हामीले आत्मामा सत्यतामा प्रभु शुद्ध हृदयले हामीले गरेका छौँ प्रभु, तपाईँलाई पुकारेका छौँ प्रभु। र परमेश्वर पिता विशेष गरी प्रभु तादोङमा हुने नानीहरूको सेवकाई भोलिको दिन प्रभु, आज जसरी त्यो तादोङमा प्रभु नानीहरूको सेवकाई खोलेको छ प्रभु, अब जति पनि त्यो सेवकाईमा नानीहरूलाई प्रभु त्यो वरिपरिको बाबु आमाहरूलाई प्रभु, बाबु आमाहरूको हृदयलाई तपाईँले खोलिदिनुहोस् प्रभु। त्यो नानीहरूलाई प्रभु त्यो ठाउँमा जानको लागि प्रभु आज उनीहरूको हृदयहरू खोलिएको होस् र त्यो नानीहरू प्रभु सबैजना प्रभु त्यो नानीहरू त्यो ठाउँमा आउने त्यो तृष्णाले प्रभु भरिदिनुहोस् प्रभु। र त्यो नानीहरूलाई प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। त्यो नानीहरूको जीवनबाट प्रभु जति पनि त्यो ठाउँमा नानीहरू आउँछन् प्रभु, त्यो नानीहरूको जीवनको परिवर्तनबाट प्रभु उनीहरूको बाबुले पनि प्रभु, उनीहरूको आमाले गार्जियनहरूले प्रभु तपाईँको महिमा देख्न सकेको होस्। र उनीहरूको नानीको जीवनको आज हरेक कुराबाट प्रभु आज त्यो ठाउँमा भएको हरेक प्यारेन्ट्सहरूले पनि प्रभु तपाईँको महिमा देखिकन उनीहरूको नानीहरूलाई पनि पठाउन सकेको होस् भनिकन म प्रार्थना गर्दछु प्रभु। तपाईँको ठुलो कार्य हुन सकेको होस् प्रभु। आज योएल 2:28 को वचनको प्रतिज्ञा र यर्मिया 29:11 को वचनको प्रतिज्ञा प्रभु आज त्यो ठाउँमा पुरा भएको होस् प्रभु। परमेश्वर पिता म आमिन भन्दछु। नानीहरूलाई प्रभु अब त्यो ठाउँमा पञ्चदल सेवकहरू त्यो नानीहरूद्वारा खडा हुन सकेको होस् भनिकन म प्रार्थना गर्दछु। यो आउने दिनहरूमा यो पुस्तालाई चाहिँ प्रभु तपाईँले खडा गर्नुहोस् प्रभु। परमेश्वर पिता तपाईँलाई धन्यवाद, धन्यवाद छ परमेश्वर पिता तपाईँलाई। र विशेष गरी प्रभु यो 40 दिनको जति पनि फास्टिङहरू छन् प्रभु, आज तपाईँको चाडहरूको लागि जति पनि प्रभु यो फास्टिङमा बसिरहेको छन्, यो फास्टिङमा बस्दै गर्दा प्रभु तपाईँको जति पनि प्रभु तपाईँको छोराछोरीहरूले प्रभु यो फास्टिङ बसिरहेको छ प्रभु, आज यो फास्टिङको अवधिमा प्रभु तपाईँलाई चिन्ने त्यो कुराहरू प्रभु तपाईँको अझै नजिक जाने प्रभु, आज कस्तो प्रकारले प्रभु तपाईँको नजिक जाने, कसरी तयारीको जीवन जिउने, कस्तो प्रकारले प्रभु आज तपाईँको अगाडि गइकन आज हामी तयारीको जीवन जिउनु पर्ने कुराहरू, थुप्रै कुराहरू आज हामीले सिकिरहेका छौँ प्रभु। यो कुराहरूको लागि चाहिँ परमेश्वर पिता हामी हरेकलाई तयारी गर्नुहोस् प्रभु। आज हामी फास्टिङ बस्नु मात्रै होइन प्रभु, तर परमेश्वर पिता आज फास्टिङ बसेर रुल आज त्यो पुरा गर्ने मात्रै होइन, तर प्रभु तपाईँको वचनको गहिरा र गुप्त आज तपाईँले भन्नु चाहेको के हो, आज हामीले चाहिँ कुन प्रकारले चाहिँ प्रभु आज हामीहरू त्यो कुराभित्र गहिरा गहिराको कुराहरू तपाईँले हामीलाई बताउन चाहेको कुराहरू चाहिँ हामी हरेकलाई प्रभु त्यो कुराहरू आज हामीले बुझ्न सकौँ प्रभु। यो कुरामा प्रभु हामी जतिजना प्रभु आज 40 दिनको फास्टिङहरू बसेको छन् प्रभु छोराछोरीहरू, उनीहरूले 40 दिनको फास्टिङ अवधिभरि प्रभु आज उनीहरूको त्यो जुन महिमाको कुराहरू भेटाउनु पर्नेछ प्रभु, जुन कुराहरूमा पुग्नु पर्नेछ त्यो कुराहरू पुग्न र भेटाउन सकेको होस् भनिकन म प्रार्थना गर्दछु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद, धन्यवाद पिता। र यो वेदीमा जतिजना प्रभु तपाईँको छोराछोरीहरू आइरहेको छ प्रभु, यो वेदीको हरेक छोराछोरीलाई प्रभु तपाईँले अनुग्रह गर्नुहोस् प्रभु। तपाईँले अझै परमेश्वर पिता स्वास्थ्यमा बोल्दछु प्रभु, चङ्गाइमा बोल्दछु प्रभु। कतिजनाको जीवनमा प्रभु आज उनीहरूले भन्न सकेको छैन होला प्रभु, कतिजनाको कुराहरू मिलेको छैन होला, नमिलेको कुरामा तपाईँको मेलमिलाप भएको होस् प्रभु। आज परमेश्वर पिता फाइनेन्सको कुरामा प्रभु, आज कतिवटा फाइनेन्समा प्रभु आज उनीहरू डुबिरहेको छ होला प्रभु, त्यो कुरामा प्रभु तपाईँको प्रशस्तता म बोल्दछु प्रभु। हरेक समस्याको समाधान चाहिँ आज तपाईँमा छ प्रभु। आज कतिजनाको समस्या मिलेको छैन होला, सोल्युसन म तपाईँमा माग्दछु परमेश्वर पिता। र परमेश्वर पिता तपाईँको चङ्गाई हामी माग्दछौँ र हाम्रो यो वेदीमा भएको हरेक जनलाई प्रभु तपाईँको लामो आयु माग्दछु, शान्ति माग्दछु प्रभु, प्रशस्तता माग्दछु प्रभु। र परमेश्वर पिता आज कतिजना प्रभु आज राम्रो प्रकारले प्रार्थना गर्न सकेको छैन होला प्रभु, आज स्थिरताको आत्मालाई हामी माग्दछौँ प्रभु, आज शुद्धताको आत्मालाई माग्दछौँ परमेश्वर पिता। र परमेश्वर पिता हरेकलाई प्रभु तपाईँले अनुग्रह गर्नुहोस् प्रभु। पवित्र आत्मा हामी हरेकलाई कहिले पनि नछोड्नुहोस् प्रभु। हामी आफै आफै त कहिले पनि प्रभु आज तपाईँले भने जस्तो जीवन जिउन सक्दैनौँ होला प्रभु, सक्दैनौँ पनि प्रभु। पल पलमा हामी आज चुक्दैछौँ, तर पवित्र आत्मा हामी हरेकसँग तपाईँ रहनुहोस् प्रभु र हामीलाई नै तपाईँले डोर्याउनुहोस् प्रभु। र भजन सङ्ग्रह 119 को 11 को वचनको प्रतिज्ञा हामी हरेकको जीवनमा म आमेन भन्दछु परमेश्वर पिता। तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद। यो प्रार्थनाको झुन्डलाई प्रभु घमण्डका कुराहरू, लोभका कुराहरू, म भन्ने कुराहरू कहिले पनि नआएको होस् प्रभु। परमेश्वर पिता सबैभन्दा माथि चाहिँ सधैँ तपाईँलाई नै राख्ने त्यो मन हृदय हामी जे पनि गर्छौँ प्रभु, आज हाम्रो मोटिभ चाहिँ सिर्फ तपाईँ बनिनुहोस् प्रभु। अब तपाईँलाई नै प्रभु हामी माथि राख्न सकौँ प्रभु। हामी धेरैचोटि हामी मानिस पनि, हामी मानिस जाति प्रभु आज घमण्ड गर्छौँ प्रभु। यो कुराहरूबाट हाम्रो यो वेदीमा भएको हरेकलाई प्रभु यो कुराबाट हामीलाई अलग राख्नुहोस्। हाम्रो मोटिभ, हाम्रो थट चाहिँ सिर्फ तपाईँ बनिन सकेको होस् प्रभु। तपाईँलाई चाहिँ हामी उच्च स्थानमा राख्न सकौँ प्रभु। हरेक कुरामा चाहिँ आज तपाईँलाई माथि राखिकन हामी चाहिँ तल्लो बसिकन हामी तपाईँको प्रार्थना गर्न सकौँ। जे पनि गर्छौँ हामी तपाईँलाई साँच्ची नै प्रभु तपाईँलाई हामी एडभाइस मागिकन, तपाईँसँग सल्लाह मागिकन हामी गर्ने, आज हामी हरेक कुरामा तपाईँसँग रहिकन गर्ने, प्रार्थना गर्ने, जे पनि निर्णय गर्छौँ हामी तपाईँसँग निर्णय लिने छोराछोरी बन्नमा हामीलाई तपाईँले सहायता गर्नुहोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। यो सुन्दर दिन हामी हरेकलाई तपाईँले हेर्ने मौका तपाईँले दिनुभयो र हामी प्रार्थनामा जुट्न सक्यौँ। धन्यवाद। आज दिनभरिको कामकाज हामी तपाईँकै हातमा राख्छौँ प्रभु। र फेरि पनि हामी बेलुकी प्रभु, जसरी प्रभु आज हामी बेलुकी फेरि पनि हामी झुन्ड भेट प्रभु, आज हामीलाई सबैलाई प्रभु तपाईँको बाहुलीको हातमा राखिदिनुहोस् प्रभु। हामी हरेकलाई तपाईँको बाहुलीकोले अँगालिकन राख्नुहोस् भन्दै आशिष अनुग्रह माग्दछौँ। हामीलाई माया गर्नुहुने जिउँदो येशू ख्रीष्टको नाउँमा, आमेन।
आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना हामी गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने
पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भएको पृथ्वीमा पूरा होस्।
दिनभरिको रोटी आज
अपराध क्षमा दिनुहोस्, जसरी हाम्रो विरुद्धमा अपराध गर्नेलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नहाल्नुहोस् र दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन, आमेन।
सदा सर्वदा तपाईँकै हुन्। आमेन। आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ।
परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन।
आमेन। आमेन। आमेन। जय मसीह सबै आमा बहिनीहरूलाई।
पास्टर, मेरो एउटा विषय छ।
भन्नुहोस् न, के विषय छ?
ए पास्टर, आज हामी म र मेरो हस्बेन्ड मेरो भेनाको आमा सिरियस छ कि उहाँलाई भेट्नु जाने हेर्नु जाँदैछौँ र भयो भने हामी बस्छौँ होला हो, बाइकमा जाँदैछौँ। अन्त घरमा चाहिँ मेरो नानी र भदै हुन्छ घरमा, अन्त काम पनि चलिरहेको छ, त्यसको सुरक्षाको लागि प्रार्थना गरिदिनुहोस् न।
तपाईँ कहाँ जानुहुँदैछ?
म डामडिम।
ओके, डामडिममा। अनि के भएको छ?
हजुर। मेरो भेनाको आमा चाहिँ उयो के अरे कान पनि सुन्दैन, आँखा पनि, अब वृद्ध हुनुभएको छ हो, कान पनि सुन्दैन, आँखा पनि देख्दैन अरे। अन्त के अरे वृद्ध एकदमै लास्ट उयो भइरहेको छ अरे कि सिरियस छ। के हो के हो बिमार चाहिँ उसको उयो नै नगर्नु नसकेको, के बिमार हो, हजुर, डायग्नोसै गर्नु नसकेको, एकदमै वृद्ध हुनुहुन्छ, घरि के भयो घरि के भयो भन्नुहुन्थ्यो कि पहिल्यैदेखिको। उहाँ चाहिँ नन क्रिस्चियन हुनुहुन्छ।
हुन्छ, हामी प्रार्थना गरिदिउँ हुने। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा, अनि जसरी हामी तपाईँको उपस्थितिमा आएका छौँ, अनि प्रभु यो छोरीको लागि हामी प्रार्थना गर्छौँ। अनि प्रभु तपाईँ हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। अनि जसरी तपाईँको छोरी र प्रभु आज यसरी ज्वाइँ अनि प्रभु उहाँहरू यात्रा गर्दै हुनुहुन्छ, अनि प्रभु यसरी आफ्नो भेमनाको सासु आमालाई भेट्नको लागि प्रभु हामी यो समयमा अनि प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि यो छोरीलाई पनि हामी पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईँको हातमा हामी समर्पण गर्छौँ। किनभने एक एकवटा प्राण चाहिँ तपाईँको अगाडि अति बहुमूल्य छ। अनि यो समयमा प्रभु तपाईँले तपाईँको स्वर्गीय दूतहरूलाई पनि तपाईँले नियुक्त गरी, अनि प्यारो प्रभु जसरी तपाईँले आज ठाउँ ठाउँमा कतिवटा जग्गा र अनि प्रभु इलाकाहरूमा तपाईँ स्वयं उपस्थित भइकन पनि तपाईँले प्रभु आज सुसमाचारहरू प्रचार गर्नुभएको छ। तपाईँले प्रभु उनीहरूलाई छुनु भएको छ, तपाईँले निको पार्नु भएको छ, तपाईँले स्वतन्त्र गर्नुभएको छ, छुटकारा दिनुभएको छ। जसरी यो छोरी आज वृद्ध अवस्था अनि प्यारो प्रभु अब एउटा डुब्न लागेको घाम जस्तै प्यारो प्रभु अनि उनी पारिपट्टि पुगेका छन्। अनि प्रभु हामी प्रार्थना गर्छौँ यो समयमा तपाईँले प्रभु उसलाई एउटा अपर्च्युनिटी अनि मौका दिनुहोस्। अझ जसरी प्रभु तपाईँको वचनमा लेखेको छ, समय हुँदाखेरि नै अझ त्यो घाम डुब्नभन्दा अघि नै प्रभु हामीले तपाईँको सम्झना गर्नु भनिकन हो, उहाँले वचनहरू सुनेका छन् होला, अझ प्रभुले वास्तै गरेको छैनन् होला, तर फेरि पनि त्यो रोपिएको त्यो वचनहरू, त्यो बिउहरू चाहिँ प्रभु यो समयमा अब उब्जनी भएको होस्। अनि प्रभु यो छोरीले आज साँच्ची नै त्यो समयमा प्रभु यो अवस्थामा आज प्रभु तपाईँ नै हाम्रो परमेश्वर हुनुहुँदो रहेछ, तपाईँ नै मेरो सृष्टिकर्ता हुनुहुँदो रहेछ, अनि तपाईँले नै मलाई निको पार्न मात्र होइन तर मलाई उद्धार र मुक्ति दिने परमेश्वर रहेछ भनिकन प्रभु यो छोरीलाई यो रियलाइजेसन प्रभु तपाईँले दिनुहोस्। प्रभु यो समयमा हामी उहाँको आत्मा, प्राण र शरीरलाई आज हामी प्रभु तपाईँको वचनले अरेस्ट गर्छौँ। यो समयमा प्रभु यो छोरीको आत्मा, प्राण र शरीरलाई हामी प्रभु अरेस्ट गर्छौँ। यो छोरीको आँखामा अनि प्रभु भएको पट्टीहरूलाई अब हामी खोलिदिँदछौँ। यो छोरीको बन्द भएको कान समशक्तिलाई हामी खोलिदिँदछौँ। अब येशूको वचन चाहिँ प्रभु आज यो छोरीको शरीरमा मात्र होइन तर प्राण र आत्माको भागहरूमा पनि अब गाडिएको होस्। अनि अब त्यो वचन चाहिँ एक्टिभेट हुनको लागि प्रभु हामी तपाईँको वर्डलाई पठाउँछौँ।
अब त्यो वचन चाहिँ प्रभु, अब साँच्ची नै त्यो पुनरुत्थानको शक्ति जो त्यो वचनमा छ, यो समयमा प्रभु अब साँच्ची नै जीवित र शक्तिशाली भई प्रभु र क्रियाशील प्यारो प्रभु भएको होस् भनिकन प्रार्थना गर्छु। र प्रभु, आज हामी सबैजना मिलिकन यो छोरीको लागि हामी प्रार्थना गर्छौँ, हामी माग्छौँ प्रभु, तपाईँको वचन भजन सङ्ग्रह 2 अध्यायको 8 पद अनुसार आज अन्य जातिहरूलाई धन सम्पत्तिको रूपमा हामी माग्छौँ। अनि यो छोरीको प्राणलाई पनि प्रभु हामी तपाईँको राज्यको निम्ति माग्छौँ, तपाईँले दिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद। तपाईँको वचनले भन्दछ, तिमीहरू एक या दुई मेरो नाउँमा भेला हुन्छ भने तपाईँ उपस्थित हुनुहुन्छ र हामी एउटै मनको चित्तको भई तपाईँलाई कुनै उत्तम कुरो हामीले माग्छौँ भने आज प्रभु तपाईँले दिनुहुन्छ र सो हामी अब पायौँ भनेर पनि विश्वास गर्छौँ प्रभु। तपाईँले हामीले मागेको कुराहरू दिनुभएको छ भनिकन, अनि तपाईँले कुनै उत्तम कुराहरू पनि आज हामीदेखि प्रभु तपाईँले अलग्गै गर्नुहुन्न, तर हामीले मागेको कुराहरूलाई तपाईँले दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै, अनि यो छोरीलाई विशेष गरी पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईँको हातमा अब उहाँको सम्पूर्ण आत्मा, प्राण र शरीरलाई अब हामी जिम्मा दिँदछौँ र बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ। जय मसीह सिस्टर शारदा।
जय मसीह पास्टर बो।
जय मसीह।
जय मसीह
तपाईँको केही विषयहरू छ भने आज सेयर गर्नुहोस् है ल। अनिता दिदी, जय मसीह, बुटवलको अनिता दिदी। हुन्छ, म एन्ड गरिदिएँ ल।